एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। काठमाडौँमा सत्ताको लिगलिगे दौड चलिरहँदा उता सप्तरीमा भिडन्त जारी छ भने आज मात्रै नेपाल भारतको सीमा क्षेत्रमा तनाव हुँदा एक नेपालीले ज्यान गुमाएका छन्। कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षा फौज एसएसबीको गोलीबाट एक नेपालीको ज्यान गएको हो। राजनीतिक दलहरू विशेष गरी सत्तापक्ष सत्ता लम्ब्याउने खेलमा व्यस्त छ भने प्रतिपक्ष आफ्नै अभियानमा। तर जनताको दुःख कष्ट र जनताको समस्या हेर्ने चाहिँ कसले? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद डाक्टर वंशीधर मिश्र र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद महेन्द्र यादव। स्वागत छ कार्यक्रममा दुवैजनालाई। डाक्टर साहब, तपाईँबाटै सुरु गरौँ होइन। अब प्रतिपक्ष अभियानमा व्यस्त, भोलिदेखि फेरि कसरी छिर्ने तराई मधेस भन्ने कुराको प्लान बनाएर बसेको छ। अब सत्ता पक्षका दलहरूको सत्ताको लिगलिगे दौड चलिरहेछ अहिले होइन। उता नेपाली जनता मरिराखेका छन्, भिडन्त जारी छ, के भइराखेको छ? राजनीति कतातिर गइरहेछ, जनताका समस्या कतातिर छन्, के भयो?
होइन, वास्तवमा राजनीति बडा सोझो र ठिक दिशामा केन्द्रित भइसकेको थियो र त्यो अझै पनि छ। तर त्यसमा चाहिँ के छ भने एमाले गर्दाखेरि त्यो ट्र्याकमा आएको थियो।
त्यो एमाले बिगारिदियो भए त मुङ्गे पारिदियो भन्छन् मान्छेहरू।
अब एमालेलाई त्यो ट्र्याकबाट हटाउनको लागि त्यो राजनीतिलाई एमालेलाई चाहिँ विरोध गर्ने, एमालेलाई पन्छाउने काम भइरहेको छ। एमाले सबैको सहमति संवाद गरेर यो राजनीतिलाई ट्र्याकबाट अलग हुन नदिन, लिकबाट बाहिर नजादिन र राष्ट्रलाई चाहिँ बडो सोझो निकासको बाटोमा हिँडाइराख्न प्रयत्नशील छ। जस्तै म तपाईँलाई प्रश्न साथ बनाउँ कि हामी चुनावको मिति घोषणा गरिसकेका छौँ स्थानीय तहको। अब यसलाई हामी सबैले सबैतर्फबाट सहयोग गर्ने हो, एक। दोस्रो, मधेसका मधेसी मोर्चाका दलहरूले, साथीहरूले संविधान संशोधन त्यो पनि परिमार्जन सहित पारित नगराइकन हामी मान्दैनौँ भनिरहनु भएको छ, होइन? यही हो नि त समस्या। र अब यो समस्यामा हामीले एमाले गरेन।
तर त्यसलाई पुरै निषेध गरिरहेछ नेकपा एमाले यहाँ संसदमा, उता भौतिक रूपमा निषेधमा उत्र्यो मधेसी मोर्चा नेकपा एमालेको विरुद्ध
अच्छा सुन्नुहोस्, यही गलत व्याख्या हो। जस्तै हामीले एउटा चाहिँ नि लोकतान्त्रिक अभ्यासको तहत हाम्रा कुराहरू राख्दै राख्दै हामीले के भन्यो भने ठिक छ, चुनावको मिति घोषणा हुन्छ भने ल यो जुन चाहिँ संशोधनको एजेन्डा हो यसलाई चाहिँ नि निष्कर्षमा पुर्याउनुको लागि हामी बाधक बन्दैनौँ भन्दै विचार गरियो सम्मको प्रस्ताव पनि गइसक्यो अगाडि है। अब भनेको के हो भने संशोधन हालिसक्नु भएको छ, त्यो संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने हो र अब सिधै भोटिङमा जाने अवस्था बनिसक्यो।
हो।
हेर्नुहोस् है,
यस्तो अवस्थामा नेकपा एमाले मधेसमा आफ्नो शक्ति प्रदर्शन गर्न जाँदाखेरि जुन दुर्घटना घट्यो त्यसले गर्दा एउटा ट्र्याकमा हिँड्न लाग्यो नेपालको राजनीति फेरि लिगबाट आउट भयो।
बिल्कुलै हजुर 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 बिल्कुलै गलत कुरा हो। कस्तो कुरा हो भने नेकपा एमाले यो ट्र्याकलाई मजबुत गर्नका लागि आफ्ना विचारहरू तराई मधेसमा पनि राख्ने, देशभरि राख्ने अभियान 2 महिना अगाडि चलायो।
होइन, संसदमा आफ्नो विचार, डाक्टर साहब, संसदमा आफ्नो विचार राख्ने थलोमा चाहिँ नेकपा एमाले मौनता साध्ने होइन त, जहाँ अलिकता अहिले अलिकता रिस्क छ है, अलिकता खतरा छ है, अलिकता अलि अप्ठ्यारो परिस्थिति छ है भन्ने ठाउँमा चाहिँ तपाईँहरू गएर शक्ति प्रदर्शन गरेर 5-7 जनाको ज्यान लिइदिने अवस्थाको सिर्जना गरिदिने।
हजुर हजुर, होइन, यो त असाध्यै, यो त ठ्याक्कै उल्टो कुरा भयो नि। जस्तै के छ भने संसदमा हामीले तपाईँहरूले अलिकति चाहिँ यो यसरी यो प्रक्रियाको विरोध नगरिदिनुहोस् भन्ने रिक्वेस्टलाई मानेर चुनावको मिति घोषणा भइसकेपछि हामीले वातावरण सहज बनाउने अभ्यास गऱ्यौँ, धन्यवाद दिनुपर्थ्यो। एक दोस्रो कुरो, हामीले हाम्रो कुरो बार बार उनीहरूले भने कुरा राख्न आउनुहोस् न जनतामा, कुरा राख्न आउनुहोस् न, खोइ तपाईँहरूले भनेको संविधानमा के के छ भनेर आम रूपमा मधेसी मोर्चा लगायत सबैले भन्ने कुरा गर्न हामी तपाईँहरूलाई दिँदैदैनौँ भन्ने। हेर्नुहोस्, ए बाबा, लोकतन्त्रमा हामीले जब कुरै गर्दैनौँ, जनता समक्ष हाम्रो धारणै राख्दैनौँ, कसरी थाहा हुन्छ?
संसदमा त यहाँ निषेध गर्न खोज्या हो नि त एमाले, होइन? मधेसी मोर्चाले उठाएको माग सम्बोधन गर्नको लागि आएको संविधान संशोधन प्रस्तावलाई एक त दर्तै गर्न मिल्दैन भन्यो एमाले, दर्ता गरिसकेपछि प्रस्तुत गर्न मिल्दैन भन्यो, प्रस्तुत गरिसकेपछि छलफल गर्नै मिल्दैन, छलफल गर्ने अगाडि बढेपछि हामी चाहिँ चुप लाएर मौन बस्छौँ भन्यो।
बिल्कुलै होइन। मधेसी मोर्चाले हजुर हजुर
एमालेको के थियो यो निषेधको राजनीति थिएन?
होइन, मौन बस्छौँ भनेको के हो? एमाले सुन्नुहोस्, छलफल गर्नलाई एमाले के भन्यो भने एमालेलाई लागेको विचारहरू जुन हामीलाई लाग्छ कि बहुसङ्ख्यक जनताको विचार हो, त्यो विचारको आधारमा यो संविधान संशोधन विवादित छ, यो ठिक छैन, यो मधेसी जनताको हितमा पनि छैन भनेर हामीले यसलाई चाहिँ नगरौँ, अझ संवाद गरौँ, अझ छलफल गरौँ, यसलाई अझ चाहिँ राम्रोसँग गरेर ल्याउँ भन्यौँ।
छलफल नगर्नु भने हो नि त, मौन बस्ने भने त। ल
अब उहाँहरूले होइन यो चाहिँ हो भन्नुभयो।
परिमार्जन हाल्न सक्थ्यो नि त, एमाले संशोधन हाल्न सक्थ्यो,
ए बाबा, परिमार्जन हाल्ने अवस्था छैन, संवैधानिक प्रश्नहरू छ, कैयौँ कुरो चाहिँ के छ भने हामीले
अनि किन अगाडि बढाउनु दिएको त भने? चुनावमा गएर जितिन्छ भन्ने पृष्ठभूमि तयार हुन्छ भनेर गर्न दिए।
राजनीतिक सहमति गरेको, एउटा सम्झौता गरेको कि ल ठिक छ, हामी यसलाई प्रक्रियाबाटै फेल गराउँछौँ।
ल ठिक छ डाक्टर साहब, तपाईँलाई रोकेँ। महेन्द्रजी, अहिले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सत्ताको लिगलिगे दौडमा राप्रपालाई ल्यायो होइन त? किन ल्यायो भन्दा 2/3 पुर्याउनु छ। राप्रपाको 37 सिटसहित मधेसी मोर्चासहित 4 जना पुग्दैन, 4 जना यसो किनिन्छ अथवा केही पदको लोभ लगाइन्छ, 2/3 पुर्याइन्छ, संविधान संशोधनलाई अगाडि बढाइन्छ होइन त? यही हो नि सिधा कुरो।
अब यो सुशीलजीको मुखबाट यो किनिन्छ भन्ने शब्द मलाई त्यति उपयुक्त लागेन।
अब व्यवहारमा त्यो देखा भएर मैले त भनिदिएँ, निकट इतिहासमा हामीले देख्यौँ,
अहिले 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 होइन अहिले तपाईँको नेपालको र मुलुकको दायित्व के हो भने र यो सरकारको दायित्व पनि के हो भने कि संविधानलाई संशोधन गरेर यो संविधानलाई सबै वर्ग सबै क्षेत्रको यो संविधान हो भनेर सबैलाई फिल गराएर र अहिले स्थानीय निकायको निर्वाचन जुन घोषणा भएको छ त्यो निर्वाचनमा सबैलाई सरिक गराउने।
खै फिल गराएको।
र
एक त यो प्रस्ताव गैर संवैधानिक छ, डाक्टर साहबले भन्नु भएको छ। एक, दुई, जसलाई संविधान संशोधन गर्नको लागि जसका लागि गर्न लाग्यो उसले त्यसलाई स्वीकार्य अवस्था छैन। दुई। नम्बर 3, यता 2 नम्बर प्रदेशका मान्छेले 5 नम्बर प्रदेश टुक्र्याउने किन लगायतका प्रश्नहरूको उत्तर नदिइकन जुन खालको परिस्थितिको सिर्जना काङ्ग्रेस माओवादीले गर्यो र एमाले जुन दम्ब देखाउन खोज्यो र मधेसी मोर्चाले जुन निषेधको राजनीति गर्यो, त्यसको परिणाम अहिलेको यो राजनीतिक कचिङ्गल हो। यो स्वीकार्नुहोस् त महेन्द्रजी।
सुशीलजी, डाक्टर साहबले अघि नै भन्नुभयो र मलाई लाग्छ डाक्टर साहबकै कुराबाट पनि तपाईँसँगै कुरा हुँदाखेरि उहाँले लास्ट तपाईँले के भन्नुभयो भने कि यो संविधान संशोधन पास हुँदैन र डाक्टर साहबले के भन्नुभयो भने कि यो निर्वाचनको मिति आइसकेको छ। हो, निर्वाचनको मिति आइसकेको अवस्थामा सबै नेपालीले निर्वाचनमा भाग लिउन् भन्ने वातावरण बनाउने सरकारको काम हो र सरकार त्यसैको लागि मन्त्री परिषदको विस्तार पनि गर्दैछ। र म तपाईँलाई भनिदिउँ, सरकार अहिले अल्पमतमा छैन। कुनै एउटा दलले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि, मलाई भनिदिनु, होइन मैले भने मधेसी मोर्चाले पनि अहिले समर्थन फिर्ता लियो भने पनि सरकार अल्पमतमा पर्दैन।
एउटा होइन, मधेसी मोर्चामा एउटा दल छैन, अल्टिमेटम दिएको छ।
तपाईँ सरकारको सङ्ख्या तपाईँ हेर्नुहोस्। त्यसैले यो सरकार अल्पमतभन्दा सरकार चलिरहन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने कि 2/3 पुर्याएर सरकारले संविधान संशोधन गर्ने, संविधान संशोधन गरिसकेपछि मधेसी र जनजाति बेस पार्टीहरूलाई पनि यो स्थानीय निकायको निर्वाचनमा सहभागी गराउने र सहभागी गराएर यो संविधान हाम्रो पनि हो र उनीहरूलाई फिल भइसकेपछि अहिले जुन उनीहरू आन्दोलनमा छ, उनीहरू बहिष्कृत छ, उनीहरू अहिले जुन तपाईँको संविधानलाई हामी मान्दैनौँ भनेर जुन भनेको छ, यस्तो ऐतिहासिक संविधानलाई त्यसप्रति अपनत्व गराउनको लागि सरकारले चालेको कदममा एमाले साथ दिनुपर्छ। जस्तो तपाईँले भन्नुभयो कि अघि भन्नुभयो एमाले योभन्दा पहिला के भन्यो भने यो असंवैधानिक प्रस्ताव हो, तर एमाले पछि फेरि एमाले यसलाई दर्ता गर्न पनि दियो।
हो, एमालेको कुरो म एमालेलाई सोध्छु, काङ्ग्रेसले चाहिँ के गर्यो म भनिदिन्छु नि।
फेरि एमाले भन्यो यो देश राष्ट्रघाती प्रस्ताव हो, राष्ट्रघात होइन राष्ट्रघाती प्रस्ताव हो एमाले भन्यो, फेरि यसलाई तपाईँको छलफलमा पनि ल्याउन दियो। अहिले डाक्टर साहबले भन्दै हुनुहुन्छ भोलि निर्धारित पेश गरोस् यो फेल हुन्छ भन्दाखेरि एमाले आफ्नो स्टेटस जुन छ नि, आफ्नो शब्द जुन छ फेर्दै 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 अनि यदि राष्ट्रघाती हो भने राष्ट्रघाती हो,
हो, यो एमाले गरेको कुरो। काङ्ग्रेसले फेरि के भन्यो? राष्ट्रको लागि उसले लचकता अपनायो, भिडन्तको स्थिति सिर्जना हुने भयो, राजनीतिक गतिरोध लम्बिने भयो, त्यसकारण निर्वाचनका लागि उसले उदारता देखायो।
राष्ट्रको लागि होइन, उहाँले आफ्नो दम्भ, एमाले दम्भ र जिद्दी र कुनै एउटा क्षेत्रलाई, कुनै एउटा सम्प्रदायलाई, कुनै अमुक पार्टीलाई संविधानबाट अलग गर्नको लागि एमाले दम्भ देखायो। नभए एमाले होइन किन भन्दाखेरि
काङ्ग्रेसले यो कुरो भन्न सुहाउँछ अहिले आएर, काङ्ग्रेस नेतृत्वको सरकारले संविधान निर्माण गर्नुभन्दा 37 दिन अगाडिदेखि मधेसमा आन्दोलन थियो, त्यसपछि संविधान आयो, कोट अनकोट जबरजस्ती रूपमा उनीहरूको शब्दमा। त्यसपछि पनि पहिलो संविधान संशोधन हुँदै गर्दाखेरि मधेसी मोर्चाका नेताहरूले रोस्टम घेराउ गर्दै थिए, बेलमा चिच्याउँदै थिए, संविधान संशोधन गर्नुभयो तपाईँहरूको इच्छा अनुसार। अनि अहिले आएर चाहिँ ठुलो मधेसको चिन्ता गर्नुहुन्छ तपाईँ?
म पनि सुन्नुहोस् सुशीलजी, म पनि मधेसको सांसद हो, नेपाली काङ्ग्रेसको मधेसबाट आएको सांसद हो।
दुर्भाग्यपूर्ण तरिकाले हो भन्छन् अरूले, त्यही हो दुर्भाग्य पनि भन्छन्
होइन सुन्नुहोस्, म तपाईँलाई भन्छु, रोस्टममा उभिएर सुशील कोइरालाजी, केपी ओलीजी र प्रचण्डजीले तिनटैले संविधान घोषणा हुनुभन्दा 2-3 दिन अगाडि डाक्टर साहब साक्षी छ, सांसद हुनुहुन्छ, रोस्टममा उभिएर भन्नुभयो मधेसी दलको र जनजाति दलको असन्तुष्टिलाई हामी संविधान घोषणा भइसकेपछि हामी त्यसलाई सम्बोधन गर्छौँ, संशोधन गर्छौँ।
हो। तर यहीँनिर यसलाई सम्बोधन गर्ने कुरालाई किन सत्ताको बार्गेनिङ पोइन्ट बनाइयो, बार्गेनिङ चिप्स बनाइयो?
एकछिन
पहिलो संविधान संशोधनमै यी कुराहरू ल्याएको भए हुन्थ्यो नि त तपाईँहरूको प्रतिबद्धता अनुसार।
एउटा होइन त्यही त भन्छु, संविधान आयो त्यसपछि संशोधन हामीले त्यही बेलामा भन्यो, दुईटा जुन संशोधन त्यो बेलामा भन्यो, हामीले त्यही बेलामा भन्यो अझ संशोधनहरू बाँकी छ, तपाईँको अन्तरिम संविधानमा भएकी व्यवस्थाहरू अहिले बाँकी छ गर्न।
के को हुनु, पुनर्निर्माण विधेयकसँगै च्याखे दाउ थापेर तपाईँहरूले अगाडि बढाएन।
तर त्यो बेलामा के भन्यो, त्यो बेलामा होइन त्यो बेलामा के भन्यो भने कि अर्को संशोधनबाट संविधानमा हामीले संशोधनको जो धारा राखेको छौँ अर्को संशोधनबाट गर्छौँ।
ल मलाई
अब यही फरक छ। तपाईँले भन्नुभयो नि एमाले यहाँ मधेसवादी वा मधेसी मोर्चाले कङ्ग्रेसलाई वा माओवादी केन्द्रलाई समर्थन गर्यो भन्दाखेरि उसको एजेन्डा पास हुन नदिने, यदि एमालेलाई समर्थन गरेको भए अनि त्यो एजेन्डा पास हुन्थ्यो अनि त्यसपछि राष्ट्रवादी त्यो हुन्थ्यो। उसको त अधिकार छ नि कुन पार्टीलाई समर्थन गर्ने र कुन पार्टीलाई नगर्ने। त्यसैले मैले अघि भने एमाले पूर्वाग्रह राखेर मधेसी मोर्चासँग पूर्वाग्रह राखेर जनजाति पार्टीसँग पूर्वाग्रह राखेर, तपाईँले अघि ठिक भन्नुभयो सत्ता समीकरण मधेसी मोर्चाका सांसद स्वतन्त्र छ नि, जुनसुकै पार्टीलाई समर्थन गर्न सक्छ नि।
छैन छैन, त्यो कुनै आपत्तिको विषय होइन, जसलाई समर्थन गरेको
अहिलेको राजनीतिकको समस्याको महेन्द्रजी सुन्नुहोस् त,
एमालेलाई समर्थन गरेको भए त्यो प्रस्ताव राष्ट्रवादी हुन्थ्यो, अहिले कङ्ग्रेस र माओवादीलाई समर्थन गर्दाखेरि त्यो राष्ट्रघाती भयो।
त्यो भविष्यको कुरा हो, त्यो के हुन्थ्यो के हुँदैन थियो तपाईँ कसरी गेस गर्न सक्नुहुन्छ यस्तो कुराहरू?
त्यसैले एमाले अहिले निषेधको राजनीति गर्दैछ, एमाले द्वन्द्व निम्ताउन खोजिरहेको छ र एमाले नै वास्तवमा स्थानीय निर्वाचनबाट पर हट्दैछ। हामी सुन्दैछौँ एमाले चाहन्छ स्थानीय निर्वाचन नहोस्, प्रदेशको निर्वाचन नहोस्, जित्दैछ, उसलाई बाहिर भन्दैछ जित्दैछ, अनि त्यसपछि ऊ भित्रभित्रबाट यस्तो डराएको छ कि ऊ एकैचोटि तपाईँको राष्ट्रिय सरकार गठन गरेर अनि संसदको निर्वाचन गराउन खोजिरहेको छ।
किन उसले त सबैतिर जित्दैछ भन्ने आङ्कलन छ
हामी बुझिरहेको छौँ एमालेको चाल कि
हो डाक्टर साहब।
अब यस्तो बकवासको कुनै अर्थ छैन, किनभने हामी बडो प्रश्नका साथमा चुनाव घोषणा गराउनका लागि हामीले के गरेनौँ?
भिडन्त गर्नको लागि गइयो,
हामीले सुन्नुहोस्, चुनाव घोषणा गराउनको लागि हामीले दबाब दियौँ, चुनाव घोषणा होस् र त्यो भिडन्त नहोस् र गतिरोध अन्त होस् भनेर तपाईँकै शब्दमा पनि लचकता अपनाउँदै गयौँ र अब पनि हामीले हाम्रो कुराहरू राखेर वार्ता संवाद जारी राख्दै कुनै पनि हालतमा कुनै न्युमा पनि चुनाव स्थगित नहोस् भनेर भनिरहेको एमाले पार्टी हो है।
त्यही त चुनाव घोषणा गरिसकेपछि भिडन्तको लागि तराई मधेस छिरियो नि। तर सुन्नुहोस् त, तपाईँले अघि भन्नुभयो राजनीतिक सिधा बाटोमा हिँड्दैन राजनीति, होइन त? राजनीति वक्ररेखामै हिँड्छ, सपाट हुन्न राजनीति। तपाईँहरूलाई राम्रोसँग थाहा थियो होला मधेसमा यतिखेर केही हदसम्म टु सम एक्सटेन्ट तपाईँहरूको दाबीको खिलाफमै भनौँ, यतिखेर मधेसमा नेकपा एमालेप्रति विशेष गरी 2 नम्बर प्रदेश भनिएको सप्तरीदेखि पर्साको यो 8 जिल्लामा केही तनावपूर्ण स्थिति थियो।
हजुर
बेला बेलामा तपाईँहरूका शीर्ष नेता जाँदा, वामदेव गौतमजी जाँदा, माधव नेपालजी जाँदा पनि विरोध भइराखेको थियो।
हजुर,
तर पनि जबरजस्ती तपाईँहरू त्यहाँ प्रवेश गर्नुभयो, भिडन्तको स्थिति सिर्जना गरिदिनु भयो, जसले गर्दाखेरि यतिखेर वैशाख 31 को निर्वाचन हुने नहुने आशंकामा बल प्रदान गरेको
चुनाव हार्नलाई सुशीलजी, चुनाव हार्नलाई उहाँहरूले मेची महाकाली यात्रा प्रारम्भ गर्नुभयो।
यसलाई सिर्जना यसलाई सुन्नु महेशजी, योभन्दा
चुनाव भान्नलाई हो।
चुनाव हार्नलाई हो, उहाँहरूलाई थाहा
गलत कुरा के? चुनावलाई बल पुर्याउनलाई गरेको महेशजीलाई किन यस्तो भयो?
थियो सप्तरीमा गएपछि अवरोध हुन्छ, अनि त्यसपछि अवरोध, किनभने वास्तवमा मधेसी मोर्चा त आन्दोलनमा छ नि अहिले त।
तर मसँग एउटा सूचना छ, त्यो सूचना अनुसार यतिखेर नेपाली काङ्ग्रेस चाहिँ एमाले र मधेसी मोर्चालाई मोहरा बनाएर चुनाव भान्न चाहन्छ, माओवादी केन्द्रसहित नेपाली काङ्ग्रेस भन्छन्।
नेपाली काङ्ग्रेस यदि चुनाव हार्न खोजेको भए नेपाली काङ्ग्रेस सम्मिलित सरकारले चुनावै किन घोषणा गर्थ्यो?
यतिखेर जुन हिंसा भयो सप्तरीमा, सुन्नुहोस् त, सप्तरीमा गृहमन्त्री विमलेन्द्र निधिको नाम मुछिया छ। त्यहाँ पहिले भन्नुभएको थियो त्यहाँ मधेसी मोर्चाले नेकपा एमाले लखेट्छ, यस्तो खालको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति गृह मन्त्रालयबाट आएको छ, गृहमन्त्रीबाट आएको छ।
एउटा कुरा अहिले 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 एमालेको सारा रणनीति के छ भने कि गृहमन्त्री विमलेन्द्र निधिलाई मुछेर अनि बदनाम गराउने, अनि जुन हत्याको आरोप अहिले एमाले माथि लागिरहेको छ, एमाले पार्टी माथि लागिरहेको छ, त्यो आफू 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 आफू
हत्या तपाईँहरू गर्ने, एमालेलाई लगाउने, गोली कसले हाने? प्रहरीले। प्रहरी कसको नियन्त्रणमा? गृह मन्त्रालयको। गृह मन्त्रालय कसको? विमलेन्द्र निधिजीले हाँक्नु भएको गृहमन्त्रीको।
त्यो ठिक भन्नुभयो तपाईँले। सुन्नु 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 सुन्नु, एउटा कुरा कसको कारणले त्यो घटना घट्यो, कसको कारणले?
गृहमन्त्रीको माथि को छ? प्रधानमन्त्री प्रचण्ड।
मेची महाकाली अभियान सुरु नभएको भए मेची महाकाली, अनि मेची महाकाली एमालेलाई थाहा थिएन?
सरकारको कारणले, सरकारको कारणले गोली हान्नु आवश्यक थियो,
2 नम्बर प्रदेशमा तपाईँले आफै अघि भनेको होइन,
अब यो कस्तो कुरा भयो भने सुन्नुहोस् न,
गोली
2 नम्बर
तपाईँ हामी
हान्नु आवश्यक थियो।
प्रदेशमा तपाईँले आफै भनेको होइन।
यो कस्तो कुरा भयो, तपाईँ हाम्रो सांसदै नभएको भए यहाँ आउनै पर्दैन थियो, तपाईँ हामी चाहिँ नेतै नभएको भए केही कुरै गर्न पर्दैन थियो। यस्तो पनि यसो नभएको भए नर्मल कार्यक्रम, सामान्य लोकतान्त्रिक अभ्यास गर्न पाउने कि नपाउने 2 महिना अगाडि हामीले गरेका छौँ।
के को नर्मल हुन्थ्यो? तपाईँलाई आङ्कलन थियो भिडन्त हुन्छ होइन डाक्टर साहब? तपाईँहरूलाई थाहा थियो।
यो त सुनियोजित हो, एमालेको सुनियोजित हो डाक्टर साहब।
म त्यसैमा आउँदैछु। ल एकैछिन महेशजी, मेरो पालो थियो। मैले भन्दै थिएँ कि हामीले महिनौ अगाडि, 2 महिना अगाडि कार्यक्रम बनायौँ है। हामी सबैतिर जान्छौँ, आफ्नो कुरा राख्छौँ।
तर
एक दोस्रो तपाईँले भने जस्तो अघि कुरामा आउँदैछु म कि हाम्रा नेताहरू मधेसमा जाँदा मधेसी मोर्चाले विरोध गरिरहेका छन्।
हो घर घेराउ गएको थियो,
हामी के उहाँहरू सुन्नुहोस्, मधेसी जनता होइन, मधेसी मोर्चाहरूले विरोध गरिराखेका छन्।
मोर्चा चाहिँ जनता हुँदैन, अनि
त्यसैले मोर्चा पनि जनता होला, जनताको सानो हिस्सा, र उनीहरूले चाहिँ विरोध गरिराखेका छन्। त्यस कारणले हामीहरूले जनतालाई कुरा बुझाउनुपर्छ।
समयता अपनाएर
हामीहरू के डराएर भाग्ने, हामी आफ्नै देशमा जान नपर्ने, नपाउने, अनि के को लागि सरकार चाहियो, के का लागि सरकार चाहियो, के का लागि दल चाहियो?
होइन पाउने। औपचारिक तर्कले मात्रै पुष्टि हुन्न क्या राजनीतिमा हरेक कुरा।
यहाँनिर सुन्नुहोस्, यो चाहिँ सुन्नुहोस्, कसैले आपराधिक क्रियाकलाप गरिरहने, राजनीतिक ढङ्गले नआउने, अनि हामी सहेर बसिदिनु पर्ने, हामी चाहिँ छोडेर भागिदिनु पर्ने, हामी आफ्नै गाउँमा जान नपाउने, हामी त्यस्तो गर्न सक्दैनौँ। हेर्नुहोस्, हामी सरकारलाई भन्यौँ, हामी संयमित भयौँ, मधेसी मोर्चासँग कुरा गऱ्यौँ, दर्जनौँ पटक कुरा गरेका छौँ, हरेक जिल्लामा कुरा गरेका छौँ, जिल्ला स्तर नेतासँग कुरा गरेका छौँ, माथि कुरा गरेका छौँ। के तपाईँहरूको नीति यही हो, निषेधको नीति हो भन्दा उहाँहरूले होइन भन्नुभयो। होइन, विरोध चाहिँ गर्छौँ, ल ठिक छ, विरोध गर्नुहोस्। हामीले हेर्नुहोस्, तपाईँ सप्तरीकै कार्यक्रममा पनि ठाउँ सारेका छौँ, हामीले सबै तरिकाले भिडन्त रोकोस् भनेर संयम अपनाएका छौँ।
अब तपाईँहरू सुन्नुहोस् त,
यति हुँदाहुँदै पनि आपराधिक व्यक्तिलाई भाडामा लगाएर तपाईँ मान्छे मार्न आउनुहुन्छ, अनि त्यति बेला प्रहरीले, जो प्रहरी अहिलेकै सरकारको अन्तर्गत छ, त्यो प्रहरीले आफ्नो कानुन बमोजिम कर्तव्य पालन गर्छ, त्यसमा त्यो दुःखद निधन हुन्छ, जसको लागि हामी दुखी छौँ।
अब जिद्दी हट गर्नुहोस् तपाईँहरू होइन।
तर यो यसमा कुनै जिद्दी हट छैन। हेर्नुहोस्, हामी बडो विनम्रतापूर्वक हामी भन्दैछौँ कि हाम्रो कुरा त राख्न दिनुहोस्।
सुन्नुहोस् न, आज मात्रै सुन्नुहोस् त, नेपाली जनता सीमा क्षेत्रमा,
अब कुरै राख्न दिन्न, निषेध गर्छु भन्छ, निषेधको राजनीति कसले गरिरहेछ?
सुन्नुहोस् न, नेपाली जनता सीमा क्षेत्रमा लडिरहेका छन्। भारतीय सीमा सुरक्षा बलको गोलीबाट आज मात्रै कञ्चनपुरको आनन्द बजारमा एक नेपालीको ज्यान गयो। यतातिर ध्यान छैन कसैलाई। त्यहाँ विकास निर्माणको काम हुँदा भारतीय पक्षले गरेको हस्तक्षेप के हो भन्ने कुरो न कसैले विरोध गर्छ, न कसैले केही गर्छ, यो के भएको भनेर न कसैले केही गर्छ।
नेकपा एमाले विरोध गर्छ र यस्ता कुराको, र सुन्नुहोस्, जहिले पनि गर्छ, जहिले पनि गर्छ, सबैलाई थाहा छ।
प्रतिपक्षमा हुँदा गर्छ, सत्ता पक्षमा हुँदा के गर्छ हामी सबैलाई थाहा छ।
नेकपा एमाले सत्ता पक्षमा हुँदा हामी कुनै पनि हटका अगाडि हामी चाहिँ स्वाभिमानको पक्षमा अगाडि झुकेनौँ, स्वाभिमानको पक्षमा दृढतापूर्वक उभ्यौँ।
त्यही त। अब एमालेलाई अभियान सुन्नुहोस् त डाक्टर साहब,
एमालेलाई त्यसै कारणले एमाले निषेध गरिँदैछ, किनभने उसले यस्ता कुराको विरोध गर्छ।
एमालेलाई भोलिदेखि फेरि दम्ब गर्न देखाउनु छ, अहङ्कार देखाउनु छ। ऊ हेटौँडाबाट कञ्चनपुरतिर छिर्दैछ होइन त, पश्चिमतिर छिर्दैछ।
फिटिकै देखाउनु छैन। ए बाबा, एमालेलाई कुरा राख्नु छ यार,
सुन्नुहोस् न, म सबै भन्छु, सबै
सुशीलजी म पनि भन्न
कुरा
कुरा भन्छु।
पाऊँ।
त राख्न दिनुहोस्।
काङ्ग्रेस र माओवादीलाई चाहिँ सत्ताको लिगलिगे दौडमा ल्याउँदैछ, साना दल होइन, साना मसिना झिना मसिना दल ल्याएर दुई तिहाई पुर्याउनु छ उसलाई त, त्यतातिर लागिराखेको छ, सत्ता लम्ब्याउनै छ होइन।
होइन सुशीलजी, फेरि तपाईँलाई म भन्छु, तपाईँले दुईचोटि
मधेसी
यस्तो कसरी होइन कि
भनिसक्नुभयो, होइन सुशीलजी, तपाईँले दुईचोटि भन्नुभयो लेखलेखे दौर।
मोर्चालाई निषेधको राजनीति गर्नु छ। हजुर,
नेपाली कांग्रेस माओवादी केन्द्र जो अहिले सरकारमा छ त्यसलाई नेपालमा स्थिरता कायम गर्नु छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई बचाउनु छ, संविधान कार्यान्वयन गर्नु छ।
एमाले र मधेसी मोर्चालाई भिडाएर, एमाले र मधेसी मोर्चालाई भिडाएर त्यो हुन्छ?
त्यसैले होइन, मैले भने एमाले आफै भिड्दैछ मधेसी मोर्चासँग, एमालेलाई थाहा छैन, त्यति धैर्य छैन एमालेलाई। एमाले अहिले संविधान संशोधन जुन प्रस्ताव पेश भएको छ त्यो छोडेर अनि त्यसपछि मेची महाकालीको नाउँमा अनि मधेसमा गएर वितण्डा मचाउने, तपाईँलाई थाहा ओ जान पाउने त्यो अधिकार छ, तर जिम्मेदारी एमाले होइन त्यो दिएको छ, त्यतै भन्छु सुरक्षा दिएको छ।
ऊ जान पाउँदैन, जनता कहाँ जान पाउँदैन एमाले? अनि त्यो सुरक्षा कसले दिनुपर्ने? सुरक्षा गृह मन्त्रालयले दिनु पर्दैन? अनि
तर एमाले राष्ट्रिय पार्टी हो भने एमालेको कर्तव्य के हो? एमालेको कर्तव्य छैन संविधानप्रति, होइन हो खालि जनता हो।
जनता कहाँ जाने कर्तव्य हो गयो एमाले, सुरक्षा दिने कर्तव्य सरकारको दिन सकेन।
मलाई भन्न दिनु न सुशीलजी, खालि एमालेको कर्तव्य हो जनतातिर जाने, अनि एमालेको कर्तव्य छैन कि कुनै देशमा कुनै ठाउँमा असन्तोष छ, आन्दोलन छ, कसैको सम्बोधन भएको छैन भने यो संविधानप्रति तपाईँको त्यसको पनि अपनत्व कायम गराउने एमालेको काम छैन।
सुन्नुहोस् महेन्द्रजी, सुन्नुहोस् त मलाई,
तपाईँलाई थाहा छ एमाले के गर्यो? आफ्नो दम देखाउन, शक्ति देखाउन धरानका मुन्द्रे कुमुन्द्रे गुन्डा सारालाई लिएर अनि त्यसपछि तपाईँको राजा महाराजा जस्तो नेपाल, वास्तवमा नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, यो मेची महाकाली यात्रामा आवश्यकताभन्दा बढ्ता सुरक्षा, तपाईँको टनका टन ट्रकहरू तपाईँको एमालेको यो जुलुसको अगाडि पछाडि लगाएर अनि जनतालाई तर्साउने, सरकारको पनि म भन्छु सरकारले नगर्ने काम गरेको छ यो काम हो।
16,000 प्रहरी किन उतार्या त सडकमा?
भोलि
राइट राइट, 16,000 प्रहरी
सुन्नुहोस्, के को राइट हुनु? तपाईँको दलको नेतृत्वको गृह मन्त्रालय छ यतिखेर, विमलेन्द्र निधि दाई तपाईँकै दलको दाई होइन? सुन्नुहोस् न आफ्नै पार्टीका दाईहरूलाई,
उहाँलाई त मैले भने नि यदि सुरक्षा नदेऊ, केपी ओलीजीले अस्ति भन्नुभयो, उहाँलाई के भनिदिनु हो, सुन्नुहोस् न, सुरक्षा अनि सुरक्षा दिउँ, सुन्नुहोस् उहाँलाई सुरक्षा दिउँ अनि त्यसपछि तपाईँको हजारौँ पुलिस लाएर एउटा कुरा भन्नुहोस् त, एमाले त्यति सहन सक्दैन, मधेसमा सन्तोष छ भने काला झन्डा लिएर आउँछ, जुलुस लिएर आउँछ भन्न सक्नु पर्थ्यो।
सुरक्षा नदिएर त कहाँ हुन्छ, झन् भिडन्त हुन्न, गौर र टिकापुर घटाउने।
ल के छ तिमीहरूको कुरा, के छ, सिधा कुरा गर्न सक्थ्यो नि त।
त्यही भन्न गएका छौँ, काला झन्डालाई हामीले स्वागत गरेका छौँ, हामीले विरोधलाई
तर के छ भने मधेसमा गएर झन्डा भड्काउने, मधेसमा द्वन्द्व सिर्जना
एक
सम्मान
गराउने,
एक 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 बोलौँ,
गरेका छौँ।
मलाई भन्न
सुन्नुहोस्, म
एक एक बोलौँ,
दिनु न, मलाई भन्न दिनु न, होइन होइन डाक्टर
भन्दैछु महेशजी, म तपाईँलाई भन्दैछु, सम्मान गर्दैछु, तर तपाईँ
एकछिन रोक्यो है त,
साहब, झन् एमाले भ्रमको
पिट्न आउनुहुन्छ लाठी लिएर, तपाईँ
एक एक गरी बोल्नु
सिर्जना गरेर
बम लिएर तपाईँ पड्काउन आउनुहुन्छ, तपाईँ लाठी लिएर पिट्न आउनुभएको छ।
होला, कृपया एक एक गरी बोल्नु होला।
अनि त्यति बेला एमाले
कुन एमालेको कार्यकर्तालाई टाउको फुटेको छ भनौँ न।
अनि हान्न परेन। अनि त्यही त, एकछिन एकैछिन,
म भन्न चाहन्छु 37 जना मधेसी मोर्चाका कार्यकर्ता घाइते भए। यदि एमालेको र मधेसी मोर्चा कार्यकर्ताको भिडन्त हो भने एकजना एमालेको कार्यकर्ताको भनौँ
अनि गोली किन हाने त?
हामी भिड्नै गएनौँ यार,
हो
भिडन्त त होइन रहेछ, गोली किन हाने?
भिड्न जाने हामी, हाम्रो नीति नै होइन, उनीहरू भिड्न आए नि।
किन हान्यो भने सुनियोजित त्यहाँको प्रशासन एमालेको इसारामा गोली हानेको छ, एमालेको
त्यसो भए
अब
इसारामा यो चुनाव हार्नको लागि। म भन्छु सिडिओ र
नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
यति निर्लज्जतापूर्वक चाहिँ यो सहन सकिने कुरा चाहिँ होइन।
म आउँछु, रोकेँ, म आउँछु डाक्टर साहब तपाईँ कहाँ।
सिडिओ र एसपी वामदेवजीको नजिक हो, सिडिओ र
ओ भनेपछि
ठिक छ,
एसपी वामदेवजीको नजिक हो। वामदेवजी गृहमन्त्री हुँदाखेरि त्यो सिडिओ त्यो एसपी तपाईँको वीरगन्जमा थियो, म तपाईँलाई भन्छु।
ठिक छ।
र त्यो एसपीले त्यो बेलामा पनि वीरगन्जमा पनि 6 जना मान्छे मारेको थियो र एमालेको उक्साट हो।
किन कारबाही नगरे? मान्छे मार्नेलाई किन एसपी बनाएर पठा?
सही कुरा हो, यो हाम्रो कमी कमजोर, सरकारको कमी कमजोरी हो, सरकारले चिन्न नसकेको।
अनि
त्यो बेलामा वास्तवमा
अहिले गृह मन्त्रालयमा विमलेन्द्र निधिजी नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, त्योभन्दा पनि माथि संसदीय व्यवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरूले नैतिकताको आधारमा कुनै जिम्मेवारी बोध गर्नु पर्दैन, उत्तरदायित्व देखाउनु पर्दैन, एमालेलाई दोष थोपारेर हुन्छ यतिखेर।
उहाँ गृहमन्त्री भएर उहाँले मन्त्रालयभित्र होइन सुशीलजी उहाँले मन्त्रालयभित्र कङ्ग्रेस एमाले कसैलाई छुट्याउनु हुन्न। उहाँ गृहमन्त्री हो, उहाँ देशको गृहमन्त्री हो र सबै सुरक्षा निकायलाई उहाँले देशको सुरक्षा निकाय ठान्नुहुन्छ।
अनि
तर त्यहाँ प्रभोग भएको छ र तपाईँको युज भएको छ एसपी र सिडिओ।
सुन्नुहोस् न, सरकार एकैछिन, सरकार कति नालायक रहेछ भन्ने कुरो आज नै पुष्टि भइराखेको छ। कञ्चनपुरमा सीमा रक्षाका लागि नेपाली जनता मरिरहँदा यहाँ सत्ताको लिगलिगे दौड चलाइरहेछ ऊ।
अब हेर्नुहोस्, त्यो कञ्चनपुरको घटना जुन तपाईँले भन्नुभयो, नेपाली मर्यो, दुःख घटना हो, वास्तवमा त्यो मर्नु हुँदैन थियो। र त्यहाँ होइन त्यहाँ अब सरकार छ भन्दाखेरि तपाईँ हामीलाई जुन जानकारी आएको छ, उताबाट एसएसबी मात्रै छ, एसएसबी फोर्सहरू, यताबाट नेपाल प्रहरी भन्नुहोस् वा सशस्त्र भन्नुहोस् र जनताहरू तपाईँको सीमामा त्यही कलभर्ट निर्माणकै सिलसिलामा जम्मा भएर अनि एसएसबीलाई तपाईँको ढुङ्गामुढा गरेको रे नेपालको साइडबाट।
सरकार छ यो मुलुकमा। अनि आनन्द बजारमा
उताको इन्डियन जनताहरू फेरि छैन, तपाईँले टिभीमा पनि हेर्नुभयो। र त्यस्तोमा हो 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 अनि एसएसबीले त्यताबाट फायरिङ गर्यो।
त्यता त बस्ती नै छैन, कहाँ हुन्छ त? हो, त्यो त त्यो के हो त्यो?
वास्तवमा गर्नु हुँदैन, ओ एकदम गर्नु हुँदैन र सही कुरा हो, गर्नु हुँदैन, होइन होइन।
एउटा सार्वभौम मुलुकमाथि फायर गर्नु यो आफैमा युद्ध सुरु गरे हो कि होइन? अनि सरकार चुप लाएर लिगलिगे दौडमा व्यस्त छ त। उसले आधिकारिक धारणा भन्नुपर्छ कि पर्दैन? नेकपा एमाले खुब राष्ट्रवादी बनेर अहिले ठुलो ठुलो के गर्नुपर्छ, गरिहाल्नु पर्यो, कारवाही गर्नु पर्यो भन्छ। सरकारमा भए ऊ पनि चुप लाग्थ्यो।
त्यही त अहिले एमालेलाई चिन्ता के छ भने मधेसी मोर्चा चुनावमा भाग नलियोस्, यो संविधानलाई एक्सेप्ट नगरोस् र मधेसी मोर्चा केही छैन, मधेसका जनता केही छैन, जनजाति केही छैन, उसलाई पेले नै छोड्छु। जस्तो पहिलो तपाईँको आफ्ना मधेस आन्दोलनमा 55 जना मऱ्यो नि, अहिले जुन फेरि 4 जना मऱ्यो नि, अनि एमालेको जुन दम्ब छ कि जसरी भए पनि म पेले नै छोड्छु भनेर त्यो दमबाट
ल डाक्टर साहब,
मलाई के लाग्छ भने
हामी चाहन्छौँ एमाले मुक्त होस्,
मलाई
नेपाली काङ्ग्रेसको चुनाव
एमाले पनि जिम्मेदार पार्टी बनोस्।
एमाले
गराउने इच्छा छैन, चुनाव गराउने चाहिँ नि कुरा मात्रै हो उहाँहरूको।
नभएको भए त हामी घोषणा गर्ने थियौँ नि।
र सुन्नु न, तपाईँ मेरो पालो। त्यस कारणले गर्दाखेरि असाध्यै विनम्रतापूर्वक गरिएको, लचकताका साथ गरिएको, संयमका साथ गरिएको हाम्रा कार्यक्रमहरूलाई पनि रोक्न लगाउने र तपाईँको चाहिँ नि भिडन्तको स्थितिहरू बनाउने, एमालेमाथि चाहिँ नि प्रहार गर्न लगाउने। एउटा कुरा म तपाईँलाई बताउँछु, मधेसी कार्यकर्ताहरू, मधेसी मोर्चासँग हामीले सबैको पानी जाँचेका छौँ, कुनै दम छैन।
एकैछिन रोकेँ है। डाक्टर साहब सुन्नुहोस् न, दम कसको छ कि छैन त्यो निर्वाचनमा आउँछ क्या।
नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्ता पठाएर, नेपाली काङ्ग्रेसले कार्यकर्ता पठाएर मधेसी मोर्चालाई उचालेर एमाले आक्रमण गराउँदैछ।
म त भन्छु सुशीलजी, वास्तवमा एमालेको मेची महाकाली अभियानलाई सरकार रोक्नुपर्छ।
हेर्नुहोस्, छानबिन गर्नुहोस् न,
जुन अभियानले तपाईँको सम्प्रदायलाई विखण्डन गर्छ, जुन अभियानले समाज गर्छ गरिरहेछ नि,
कसरी गर्छ भने,
किनभने
यो
कसरी गर्छ भने
उसले
अभियानले अहिले यो अभियानले मधेसी र पहाडीको सुन्नुहोस्, यो अभियानले तपाईँको संविधान मान्ने र नमान्नेको यो अभियानले तपाईँको अहिले तपाईँको 4 जना मान्छे मरिसक्यो।
एमाले महेन्द्रजी,
अनि त्यसपछि
तपाईँले जे भन्दै हुनुहुन्छ
संविधान
तपाईँलाई थाहा छ
मलाई एउटा कुरा भन्न दिनुहोस् त।
मान्नुहोस् भन्ने नपढाउनु,
इन्डियामा सुन
डाक्टर वंशीधर मिश्र नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुन्छ रौतहटबाट, उहाँ त मधेसबाट हो नि त।
म भनौँ इन्डियामा यस्तै लालकृष्ण आडवाणीले, सुशीलजी, लालकृष्ण आडवाणीले रथयात्रा गर्यो, तपाईँलाई थाहा छ?
अनि उहाँहरू चाहिँ एमालेको
गर्दाखेरि बिहारमा आउँदाखेरि लालुले भन्यो यो सम्प्रदायलाई भड्काउने रथयात्रा हो, म गर्न दिन्न। अधिकार छ उसको रथयात्रा गर्ने, तर रोक्यो नि त, लालवानीलाई आडवाणीले थुन्यो नि त।
आडवाणीलाई
यो सरकार कमजोर यो मामलामा देखियो, यो
ए एमालेलाई थुन्नु
यहाँनिर
सरकारले
पर्यो, अब
कमजोर हो भने नि
रोक्नु पर्थ्यो। सरकारले जहाँ
एमालेलाई थुन्नु पर्यो
यो कस्तो अप्ठ्यारो।
यदि समाज तपाईँमा समाजमा कसैको जुलुसले अभियानले समाजमा दङ्गा भड्किन्छ, समाज अशान्त हुन्छ, असुरक्षा हुन्छ, भय हुन्छ, मान्छे मर्छ भने रोक्नु पर्यो नि त।
कि एमालेको नेतालाई समातेर थुन्ने? अब
ल अभियान त रोक्नु पर्यो नि त। तपाईँको आज 4 जना मान्छे मर्यो नि त, कसको कारणले मर्यो?
हामी
यदि त्यो मेची महाकाली अभियान नभएको
मधेसी मोर्चाको कारणले मर्यो,
सरकारको
भए
मधेसी मोर्चाको कारणले मर्यो, सरकारको कारणले
कारणले मर्यो।
सरकारके
मर्यो।
मधेस अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मधेसी मोर्चा र एमालेका कार्यकर्ताबीच भिडन्तै भएको छैन, नत्र भएको भए त एमालेको कार्यकर्ता पनि टाउको फुटिहाल्थ्यो भन्नुहुन्छ भनेपछि
मेची महाकाली अभियान नभएको भए कसको कारणले प्रहरीले कसलाई सुरक्षा दिँदै गोली चलायो?
त्यही त सोधेको
ए बाबा त जुलुसको सुरक्षा गर्छ नि, भोलि
कसलाई?
म। गृह मन्त्रालय
तपाईँ कार्यक्रम जानुभयो भने तपाईँलाई सुरक्षा गर्दैन?
पुलिसको काम हो, खालि नेताको मात्रै सुरक्षा गर्ने।
मधेसी मोर्चाले कार्यक्रम गर्यो भने उसको पनि सुरक्षा गर्छ नि।
पुलिसको काम हो मधेसी मोर्चाका कार्यकर्तालाई सुरक्षा गर्ने होइन।
महेन्द्रजीलाई रोक्छु, ल डाक्टर साहब ल भन्नु त,
लाठी लिएर कुट्न आउनेलाई पुलिसले सुरक्षा गर्नुपर्छ
ए नेतालाई सुरक्षा दिने, नेतालाई सुरक्षा दिने अनि मधेसी जनतालाई सुरक्षा नदिने।
पर्दैन? कुट्न आउँदैमा टाउको छातीमा गोली हान्नुपर्छ डाक्टर साहब?
होइन? सुन्नुहोस्, टाउको छातीमा गोली कसले हान्यो त्यसको छानबिन होस्, हामीलाई त्यसको केही भन्नु छैन।
कुट्न आउँदैमा टाउको र छातीमा गोली हान्न पर्छ?
सुन्नुहोस्, तर एउटा कुरो सच्चाइ हेर्नुहोस् न, तपाईँकै मरिदिनु पर्ने एमालेहरू गएर छाती थापिदिनु पर्ने, टाउको थापिदिनु पर्ने, लाठीले कुटेर गौरको जस्तै मरिदिनु पर्ने, नेताहरू खत्तम हुनुपर्ने,
एमाले नजिकका एसपी र एमाले नजिकका सिउले हाने भन्नुहुन्छ महेन्द्रजी।
एमालेको एकजना मान्छे कसलाई चोट लागेको छ डाक्टर साहब देखाइदिनु न।
बमलाई छोडिदिनु पर्ने। ए बाबा त्यसै बेला रक्षा गर्यो।
यदि एमालेका मान्छेलाई पिटेको छ भने एकजना मान्छे देखाउनु डाक्टर साहब, भन्नु न एकजना मान्छे।
ए म तपाईँलाई चुनौती दिन्छु, एमाले भिड्यो भने पुलिस चाहिँदैन, एमाले ठिक गर्छ,
त्यहाँ एमाले र पुलिस,
यस्तो धम्की नदेऊ, यस्तो
एमाले भिडेन। म
डाक्टर साहब,
धम्की नदेऊ, यस्तै धम्की नदेऊ।
तपाईँलाई चुनौती दिन्छु तपाईँको एबिसीबाट। एमाले संयम गरेको छ, मर्यादित भएको छ एमाले।
एमाले यदि त्यस्तै शक्ति एमालेसँग छ भने
यो मर्यादालाई गलत कमजोरी नराख्नु त्यसैले पनि
ल एकैछिन एकैछिन, अब यहाँ पनि मर्यादित भइदिउँ,
डाक्टर साहब ठिकै छ, तपाईँ
म भन्छु सुन्नुहोस्, एमाले भिड्न चाहेन,
ल यहाँ पनि मर्यादित भइदिउँ।
ठिक छ, एमालेको त्यस्तै शक्ति छ भने बिना पुलिसको एमाले जाओस् जुलुस गर्न, त्यस्तै शक्ति छ भने जाओस्।
चाहँदैन, चाहँदै चाहँदैन। ठिक छ, ठिक छ, जान्छ।
पुलिसको सुरक्षामा पुलिससँग गोली लगाएर राज्यले गल्ती गरेको छ, एमालेलाई सुरक्षा दिएन।
सुन्नुहोस्, र राज्यले कसैले पनि सुरक्षा नदियोस्, एमालेलाई त्योभन्दा बढी आँट छ, काङ्ग्रेसलाई पनि सुरक्षा दिन पाइएन नि त।
आँट छ भने एमाले जाओस्, जाओस् एमाले आँट लिएर, अनि पुलिस लगाएर अनि त्यसपछि गोली हान्ने
ल अब यसो गरौँ त,
काङ्ग्रेस र सुन्नुहोस्,
एमाले।
दुईटै माननीयज्यू
त्यहाँ त
काङ्ग्रेस, मधेसी मोर्चा, माओवादी कसैलाई पनि सुरक्षा
हुनुहुन्छ।
मधेसी मोर्चाका कार्यकर्तालाई एमाले र पुलिस दुईटै मिलेर गोली हानेको छ, दुईटै मिलेर गोली हानेको छ।
नदेओस्, एमाले जान तयार छ। तर एउटाले मात्र सुरक्षा दिने, सबैको जुलुसलाई सुरक्षा गर्छ नि उसले।
दोष एमाले लिनुपर्छ, एमाले र पुलिस दुईटै मिलेर जनतालाई
दोष चाहिँ काङ्ग्रेसको
अब यसो गरौँ,
गोली हान्ने।
सरकारको, दोष मधेसी मोर्चाको, दोष कुट्न आउनेको, दोष अपराधी गर्नेको, दोष बम पड्काउनेको, दोष भाडामा अपराधी पठाएर मार्नेको दोष हो।
अनि कस्तो दुर्भाग्य, एमाले र पुलिस, एमाले र पुलिस, एमाले सुरक्षा निकायमा सुरक्षा, त्यही त एमाले र पुलिस दुईटै मिलेर गोली हानेको छ नि।
एमालेको पुलिस हुन्छ, एमालेको पुलिस हुन्छ। सरकार, गृहमन्त्री लाज लाग्नुपर्छ नि।
ल यसो गरौँ, यसो गरौँ।
गृहमन्त्री विमला निधि पुलिस एमालेको भयो।
आँट छ भने सुरक्षा बिनाको जुलुस गर्नु न,
अब
पुलिस
आँट छ भने सुरक्षा बिनाको जुलुस गर्नुहोस्, आँट छ भने
नेपाली काङ्ग्रेसले सम्झौता गरोस् कि अब उपरान्त कुनै पनि पार्टीकोमा कसैले पनि सुरक्षा दिँदैन भने एमाले तयार छ। काङ्ग्रेसलाई सुरक्षा दिने, मधेसी मोर्चालाई दिने, अनि एमाले दिन नपर्ने, यस्तो हुँदैन, सबैले दिनुपर्छ।
भनस् भनस्। अनि हो कङ्ग्रेस त्यस्तो उक्साहट, कङ्ग्रेसले पनि आमसभा गर्छ नि, कङ्ग्रेस पनि जुलुस गर्छ नि।
त्यस कारण सुन्नुहोस्, त्यसो भएको हुनाले सुन्नुहोस्, सच्चाइमा आउनुहोस्। सच्चाइ के हो भने
पुलिसको भरमा गोली चलाउन लाउने एमाले, अनि भन्ने म तागत भर्छु, म तागत भर्छु।
पुलिसले एमाले अर्डर दियो, एमाले अर्डर दिएको छ पुलिसलाई होइन, तपाईँले
धरानबाट गुन्डा ल्याएको छ, पूर्वाञ्चलको होल गुन्डा ल्याएको छ।
अनि गृह मन्त्रालय के हेरेर बसिया छ?
अपराधी ल्याएको छ। अब क्लियर के भयो भने हेर्नुहोस्,
एकैछिन, गृह मन्त्रालय के हेरेर बसिया छ?
गृह मन्त्रालय हो, गृह मन्त्रालय के गर्यो भने खालि नेताको
काङ्ग्रेसले मधेसी मोर्चाले उचालेर
रोके
सुरक्षा गरेको छ।
अपराधी भाडामा ल्याएर मार्न लगाउँदैछ।
डाक्टर साहब रोकिए, सुन्नुहोस् त, तपाईँले महेन्द्रजीले
अब त यो क्लियर हो।
ल ठिक छ, म भन्छु अहिले गृह मन्त्रालयले खालि नेताको राजविराजमा
भन्नुभयो त्यहाँ आपराधिक तत्त्वहरूको घुसपेट छ भनेर तपाईँ बारम्बार दोहोऱ्याइरहनु भएको छ। त्यो कसको योजनामा भएको थियो? काङ्ग्रेस माओवादीको योजनामा भएको थियो त्यसो हो भने?
होइन होइन, सुन्नुहोस् म भन्छु, घुसपैठ निहत्था जनतालाई, वास्तवमा निहत्था जनतालाई एमाले पुलिसको सुरक्षामा पुलिसलाई उक्साएर निहत्था जनतालाई गोली हान्न लागेको छ। र वास्तवमा भन्यो भने राइट, त्यहाँ सप्तरी घटनामा गृह मन्त्रालय ठुल्ठुलो हेरेर बसेको, गृह मन्त्रालयको काम हो खालि नेताको सुरक्षा दिने, जनताको सुरक्षा नदिने हो।
अनि गृह मन्त्रालय टुलु टुलु हेरेर बसेको छ, अनि जनताले किन गोली हानेर मार्यो गृह मन्त्रालयको प्रहरीले?
सही कुरा, किनभने मैले अघि भने गृह
दिनभरि
किनभने काङ्ग्रेस पक्ष
मन्त्रालयभित्र
तपाईँको एबिसी टेलिभिजनले
चाहन्छ।
घुसपैठ छ, गृह मन्त्रालयभित्र घुसपैठ छ,
देखाएको छ लाइभ, दिनभरि भिडन्त भएको छ।
हो,
गृह मन्त्रालयभित्र
पुलिसलाई
सुन्नुहोस्, रोक्छु,
घुसपैठ छ।
मार्नु परेको भए 10 बजे मार्थ्यो।
महेन्द्रजीलाई रोक्छु।
पुलिस दिनभरि भिडेको छ, दिनभरि लाठीचार्ज गरेको छ, अश्रु ग्यास गरेको छ, ढुङ्गा हानेको छ, सम्झाएको छ, वार्ता गरेको छ। हामीहरू समेतले सम्झाएका छौँ, फोन गरेका छौँ, ए बाबा हामी तपाईँकै आदेश अनुसार 3 किलोमिटर अगाडि गऱ्यौँ, तपाईँकोबाट हेरेका छौँ।
हामीले लाइभ गरेका थियौँ, सुन्नुहोस् त, त्यो दिन सप्तरी घटनाको हामीले लाइभ गरेका थियौँ।
अन्तमा जब कुट्नै आइसक्यो, गेटमै मार्नै आइसक्यो, घेर्नै आइसक्यो,
हो हो, म भन्छु नि,
सुशीलजी, म यस
म आउँछु,
त्यति बेला
डाक्टर साहब
महेन्द्रजीका आउँछु,
कसले के गर्यो?
पछि म भन्छु, यसको
छानबिन गरौँ न, छानबिन
महेन्द्रजीका आउँछु, सुन्नुहोस् सुन्नुहोस्,
सत्य म भन्छु, म भन्छु
गरौँ। ए बाबा गल्ती कमजोरी कसको छ, हामी तयार छौँ नि, हामी पनि छानबिनको माग गरेका छौँ।
डाक्टर साहब पछि म भन्न पाउँछु यसमा क्लियर
त्यसकारण सुन्नुहोस्, अब त्यो भन्नु होला, सुन्नुहोस्, अब जे पाए त्यही आरोप लगाइदिने। यहाँ के छ भने नि, यहाँ के छ भने सुन्नुहोस्, संयम सबैलाई चाहिएको छ, समाधान सबैलाई चाहिएको छ, निकास सबैलाई चाहिएको छ।
म भन्छु नि, तपाईँले भन्नुभयो एबिसी,
यो सबैको उपाय भनेको संवाद हो, वार्ता हो, एकअर्काप्रति आरोप प्रत्यारोप होइन।
त्यही त, सुन्नुहोस् न वंशी डाक्टर साहब, तपाईँले के गरिराख्नु भएको छ भने, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एबिसी टेलिभिजनले तपाईँले भन्नुभयो लाइभ गरिराखेका थियौँ हामीले, देखिराख्नु भएको छ, त्यहाँ लगभग सभा सकिसकेका परिस्थिति पछि
तपाईँले आरोप लगाउनुहुन्छ, मैले लगाउँछु, जे पनि भनिदिनु भएन, यो सुरक्षा दिने कहाँ हो? अनि
हो, म यही आउँदैछु सुशीलजी, म यही आउँदैछु, सुशीलजी म यही आउँदैछु, म यही आउँदैछु।
चाहिँ गोलीकाण्ड मचिया छ।
बिहान उहाँले भन्नुभयो 10 बजेदेखि झरो भइरहेको थियो, मधेस आफ्ना मोर्चाका कार्यकर्ताहरू तपाईँको जुलुस प्रदर्शन गरिरहेको थियो, लाठीचार्ज भइरहेको थियो, सबै थोक भयो। आफ्नो तपाईँको आमसभाभित्र भयो। अनि त्यसपछि आमसभा सक्यो पनि केपी ओलीजी गाडीमा बसिसकेपछि अब के लाग्यो भने एमालेका नेताहरूलाई कि अब यहाँ घटना भएन। कार्यक्रम सकिसकेपछि निस्किने बेलामा त्यहाँ तपाईँको लाइभ हेर्नुहोस् न, मधेसी मोर्चा कार्यकर्ता कति छ त्यहाँ, छँदै छैन। तर निस्किने बेलामा गोली किन चलाइयो भन्दाखेरि गोली चलिसकेपछि मधेसीहरू आक्रोशित हुन्छ अनि चुनाव भारिन्छ भनेर लास्टमा आदेश दियो।
तर महेन्द्रजी सुन्नुहोस् त, तर
यस्तो गर्छ एमाले जसमा
गर्यो
एमालेलाई क्षति भयो नि त एकछिन,
सबभन्दा बढी नोक्सान एमालेलाई छ।
त
तर एमालेको यहाँ त एकैछिन म रोक्छु नि डाक्टर साहब, तपाईँलाई रोकेँ।
एमाले संयम अपनाएर हिँड्यो।
महेन्द्रजी सुन्नुहोस् त, तपाईँले भने जस्तो तर्क त मिलेन, किनभने एमालेको यो गोलीकाण्डपछि त उसको यो अभियान त स्याबोटेज भयो नि, नत्र त ऊ विजय मुद्रामा काठमाडौँ आउनु पर्थ्यो होइन।
अहिले पनि जिद्दी गर्दैछ। कार्यक्रम सकिसकेपछि विजय मुद्रामा निस्कियो।
सबभन्दा राजनीतिक हिसाबले सुन्नुहोस् न, राजनीतिक हिसाबले एकैछिन महेन्द्रजी, भौतिक हिसाबले नेपाली जनताका छोराछोरीको ज्यान गएको छ, तर राजनीतिक हिसाबले एमालेलाई ठुलो घाटा भएको छ नि
विजय कार्यक्रम सकिसकेपछि विजय मुद्रा भएको छ। कार्यक्रम सकिसकेपछि
एमाले त्यसमा दुःख
एउटा कुरा भनौँ
यतिखेर
महसुस गरेको छ,
डाक्टर साहब,
होइन।
सबभन्दा दुःख भयो।
सुशीलजी, एमाले त्यो घाटाको फिल, एमालेलाई त अझ
के भयो?
अनि किन उसले गोलीकाण्ड मच्याउन चाहन्छ के?
पछि पछि घाटा हुन्छ, अझ पछि पछि घाटा हुन्छ। यदि त्यो हो भने घाटा फिल गरेको भए एमालेका नेताहरू दम र जिद्द छोडेको भए, म तपाईँलाई अहिले पनि भन्छु, दम र जिद्द छ।
2 नम्बर प्रदेशमा रोकियो नि त कार्यक्रम तपाईँ हामीले
संविधान संशोधन गरेर जानु पर्थ्यो नि त, संविधान संशोधन गरेर जानु पर्थ्यो नि त,
हो ल डाक्टर साहब, तपाईँहरू संविधान संशोधन गर्ने कुरामा चाहिँ नबोल्ने, चुपो लाग्ने, मौन व्रत धारणा गर्ने
तपाईँलाई के छ भने
अनि झन् उक्साउन जाने मधेसमा।
यो संविधान संशोधन नि यो यति धेरै कन्टेन्टमा कोही नजाने यस्तो खालको हौवा हो जसमा म भनेको छ नि, कहाँ नभनेको छ यार।
भन्या भए हुन्थ्यो नि त, भने रोस्टममा उभिएर ए हौवा हो हौवा हो भन्या भए हुन्थ्यो नि त, खै भने चुपो लाएर बसिया होइन,
चुप लाएर के बस्यो त? विचार गरियोस् भन्ने प्रस्तावमा खुरुखुरु पारित होस् भनेर लचकता अपनाएको, समय बचाइदिएको, त्यसलाई चाहिँ तपाईँ सदाशयता छोडेर किन बोलिनस्? बोल्नुभयो त हाम्रो उपनेताले बोल्नु भएन, तपाईँहरू सुन्नु भएन? हाम्रो उपनेता जुन छ सुभाष नेवार पहिलेको सभामुख भन्नुभयो नि, त्यही भन्नुभयो।
यहीँबाट बोलेर भइहाल्थ्यो, हामी लाइभ गरिदिइहाल्थ्यौँ, सुनिहाल्थ्यो मधेसका जनताले।
सुन्नुहोस्, त्यही दिन जुन विचार गरी यस प्रस्ताव आयो नि, त्यसमा एकजना नेताले बोल्नुभयो, उपनेताले आधा घन्टा रोस्टममा उभिएर कस्तो मजाले बोल्नुभयो, त्यसपछि अरू साथीहरूले बोल्नुभयो। त्यस सहजतालाई सदाशयतालाई धन्यवाद दिनुको सट्टा किन बोलिनस् भन्ने हो कि अब वार्ता गरौँ, संवाद गरौँ। हामीले के भनेका छौँ कि चुनाव गराउनका लागि आइपर्ने जुनसुकै बाधा यो संविधान संशोधनकै बारेमा पनि संवाद गरौँ न पनि।
ल ल ल ल
कस्तो छल गरेको छ,
अब सुन्नुहोस्, हामी यो संशोधन अब छल आफूले गर्ने,
अँ
छल कस्तो भएको छ संविधान।
अब सोझो कुरालाई छल बुझ्ने, अब नेगेटिभ नेगेटिभ कुरा गर्ने, अनि चुनाव गराउन चाहेको हो कि होइन भन्ने प्रश्न उठ्दैन।
सुन, तीनटा नेताको बिचमा कुरा भयो, तीन पार्टीको बिचमा कुरा भयो। म तपाईँलाई भन्छु,
अहिले यति सोझो सफा स्पष्ट भन्दैछौँ कि हामी सफा गरौँ, सल्लाह गरौँ, हिजै सल्लाह भएको छ।
तीन पार्टीको बिचमा कुरा भयो। सुन्नुहोस्, तीन पार्टीको बिचमा कुरा भयो। सुन्नुहोस्,
अब तपाईँले
रोक्छु है त, ल डाक्टर साहब रोकेँ, ल महेन्द्रजीलाई समय दिएँ, ल उहाँलाई समय दिएँ एकछिन।
म भन्छु, तीन पार्टीको बिचमा कुरा भयो। तीन पार्टीको बिचमा कुरा के हो भने, ल अब निर्वाचनको डेट पनि गर्ने र संविधान संशोधनलाई सँगैसँगै पनि लाने। र कङ्ग्रेस र माओवादी केन्द्रका नेता त एमालेको छल बुझेन अनि भन्नु ल हुन्छ, निर्वाचनको घोषणा पनि भयो, निर्वाचन घोषणा पनि भयो।
यसमा के छल छ?
तर निर्वाचन घोषणा भइसकेपछि अनि उहाँहरूले अब संविधान संशोधनको प्रक्रियालाई अगाडि बढ्न दिन्न भनेर चुप लागेर मात्रै बस्नु भएन, थ्रेट गर्नुभयो र भन्नुभयो डाइरेक्ट अब चुनावमा जाऊ, हामी मेची महाकाली यात्रामा निस्क्यौँ भनेर। उहाँको नेतालाई बार बार रिक्वेस्ट गरेको छ कि संविधान संशोधनको प्रक्रियामा सहभागी हुनुहोस्। उहाँले भन्नुभयो नि फेलपासको कुरा, फेलपासको पनि होइन
भनिसक्यो त, एमाले सहभागिता जनाउँछु भनिसक्यो त
भइसकेको छ।
हो।
मात्र होइन,
संविधान संशोधन प्रक्रिया।
हाम्रो चाहना के भन्छ एमाले यो संविधान संशोधनको
अनि काङ्ग्रेस
अब हेर्नु न,
प्रक्रियामा सहभागी होइन, समर्थन जनाएर पास गरेर
माओवादी संसदको सुन्नुहोस् त,
यो तथ्यलाई त तपाईँहरू स्वीकार
निर्वाचनमा जाओस्।
काङ्ग्रेस माओवादी एकैछिन,
गर्नुहोस्।
एमाले भाग्न पाउँछ संविधान संशोधनको प्रक्रियाबाट?
काङ्ग्रेस एकैछिन, महेन्द्रजी म रोक्छु है त,
एमाले भाग्न पाउँछ?
भागेको छैन, उपनेताले भाषण गरेर
डाक्टर साहब सुन्नुहोस् त
भागेको छैन।
अगाडि बढेको छ।
एकैछिन एकैछिन सुन्नुहोस् न,
तपाईँ भाग्यो भन्नुहुन्छ, लचकता अपनाएको छ,
एमाले संविधान संशोधन प्रक्रियामा भाग लिन्छौँ, भोटिङ गर्छौँ भनिराखेको अवस्थामा काङ्ग्रेस माओवादी संसदको बैठक गर्न
भोटिङ गर्छु, नेगेटिभ भोटिङ गर्छु भनेको छ नि,
त नेगेटिभ गर्नु
पाउँछ नि त उसले,
होइन।
त्यसको त अधिकार हो नि।
पाउँदैन भने
त्यसो भए राष्ट्रिय
ल
ल
दायित्वबाट
ल अब भन्नु, अब
अनि राष्ट्रिय दायित्व परेर नेगेटिभ,
एमाले होइन, एमालेको काम हो।
तपाईँ भरे भरे जस्तो गरिदिनु पर्ने,
अनि संविधान संशोधन फेरि
यस्तो नि कुनै तर्क हुन्छ? महेन्द्र
यस्तो कुनै तर्क छ दुनियाँमा?
अनि मधेसी मोर्चा र जनजातिलाई बाहिर राखेर चुनाव गर्ने
तपाईँले भनेको ठाउँमा भोट हालिदिनु पर्ने एमाले त काङ्ग्रेसको
सबै कुरा तपाईँले भनेको सहयोग गरिदिनु पर्ने।
हामीले भनेको होइन।
पिछलेको हो, अनि उनले जेसुकै एजेन्डा होस्,
यो कङ्ग्रेस र माओवादीको एजेन्डा होइन, यो राष्ट्रिय एजेन्डा हो, यो राष्ट्रिय एजेन्डा हो।
छुट्टै छलफल गर्नु पर्यो राष्ट्रिय एजेन्डा।
ए बाबा त्यसो भए विपक्षमा भोट हाल्नै नपर्ने बनाइदिनुहोस् भने प्रक्रिया सच्याइदिनुहोस्।
होइन, एमालेलाई हामी भन्दैछौँ, होइन, एमाले जस्तो जिम्मेदार पार्टीले, एमाले जस्तो जिम्मेदार पार्टीले
उसले गलत गर्यो भने जनताले दण्ड दिन्छन् नि त। अहिले त भोट यस अथवा नोमा भोट त हाल्न पाइनु भयो नि त एमाले।
हामी चाहन्छौँ एमाले संविधान संशोधनको पक्षमा भोट हालेर राष्ट्रिय मुद्दालाई सम्बोधन गरोस्।
तपाईँले चाहेर हुन्छ? तपाईँकै सांसदले मानेका छैनन्, नाम लिएर भन्नु।
हो, यही एमाले, यही मैले भने एमाले यही षड्यन्त्र गर्दैछ, एमाले यही षड्यन्त्र गर्दैछ नि त।
ए महेन्द्रजी, तपाईँकै सांसदहरू म नाम लिएर भन्नु को कोले मानेका छैनन् यो संविधान संशोधन?
तर कङ्ग्रेसले
अनि आफ्नो सांसदले मनाउन नसक्ने एमाले भनेको ठाउँमा भोट हाल्न पर्छ भन्ने कुनै राजनीतिक तर्क हुन्छ यो?
हाम्रो सांसद सबै मानेको छ, हाम्रो सांसद सबै मानेको छ। हाम्रो सांसदको कुनै बेलामा केही बोल्छ भन्दाखेरि त्यसमाथि तपाईँ शङ्का नगर्नुहोस्। पहिला
ए आफ्नो सांसदको
सँगै
पनि मैले भने
शङ्का नगर्नु।
नगर्नुहोस् रे क्या, मञ्चमा गएर भाषण गर्छ त्यो सँगै नगर्नुहोस्, अनि एमाले सोझो कुरा गर्छ, षड्यन्त्र भयो।
कङ्ग्रेस एक ढिक्का भएर, कङ्ग्रेस एक ढिक्का भएर एमाले सोझो कुरा गरेको छ, संविधान संशोधन छोडेर मेची महाकाली अभियानमा जाने
जथाभावी बोल्ने, जे पाए त्यही बोल्ने, गैर जिम्मेवार हुने। एमाले जिम्मेवारीपूर्वक
रोक्छु महेन्द्रजीलाई, रोकेँ।
एमाले चाहन्छ।
सुन्नुहोस्, जिम्मेवारीपूर्वक संवाद गरेर हरेक समस्या संवाद समाधान गर्न चाहन्छ।
ल डाक्टर साहब तपाईँलाई समय दिएँ, रोकेँ।
त्यस कारणले उसले आफ्नो अडानहरू पनि छोड्छ, उसले आफ्नो कहाँ नचाहनु कहाँ नचाहनु,
चाहँदैन भने एमालेको पर्दा तर्क मात्रै तपाईँ जिद्दी मात्रै नगर्नुहोस् त डाक्टर साहब।
के छैन एमालेको अडानको कारणले
सबै
समस्या
अस्थिरता अहिले।
सबै गरिरहेको छ।
सुन्नुहोस् त, म भनिदिन्छु समस्या कहाँ छ।
हामीले
एमालेको दम्म र अहङ्कार, सरकारको लाचारी, म भन्छु नि कहाँनिर डाक्टर साहब, भनिहाल्छु नि, तर्क दिन्छु नि तपाईँलाई।
कहाँनिर त आउनुहोस् न यार हजुर,
सरकारको लाचारी, अकर्मण्यता, नालायकी सरकार, नालायक सरकार, मधेसी मोर्चाको निषेधको राजनीति, यो 3-4वटा फ्याक्टर हो नेपालको राजनीतिको अहिलेको समस्याको चुरो। त्यो स्वीकार्नुहोस् त। एमाले दम्भ अहङ्कार देखाइराखेको छ, ऊ परिस्थितिको आकलन गर्न सक्दैन, औपचारिक तर्क मात्रै गरिराखेको छ। सही हो कि होइन?
बिल्कुलै होइन। एमालेको विचारमा मसँग तर्क छ, एमालेको विचारमा एमालेमा कुनै दम्भ अहङ्कार छैन।
तपाईँसँग तर्क छ होइन भन्ने?
ऊ चाहिँ आवश्यकता अनुरूप हरेक खालको लचकता अपनाउँदै आएको छ। एक दोस्रो, अहिले पनि छातीमा हात राखेर भन्दैछु, आजको मितिमा सुन्नु न
छातीमा हात राखेर सोचौँ त, एमाले सप्तरीमा नगइदिया भए 4 जनाको ज्यान जान्थ्यो।
राइट हो, सही हो।
यार, हामीले सप्तरीमा नजानु पर्ने कुनै कारण देखेनौँ।
छ नि, ज्यान जोगाइदिनु पर्यो, भिडन्तबाट बचाउनु पर्यो, ज्यान जोगाइदिनु पर्यो, त्यस कारण नजाने
ज्यान सुन्नुहोस् न, ज्यान त के छ भने सुन्नु न बाबुजी, त्यस कारणले हामीले के गर्यौँ भने सुन्नुहोस्, हामीले के गर्यौँ भने कि हाम्रो पनि कार्यक्रम होस्, ज्यान पनि कसैको नजाओस्, भिडन्तको परिस्थिति नहोस् भनेर हामीले सुरक्षा निकायलाई भन्यौँ, हामीले सरकारलाई भन्यौँ, हामीले मधेसी मोर्चाका नेताहरूसँग कुरा गऱ्यौँ, हामीले आफ्नो कार्यस्थल 3 किलोमिटर सार्यौँ हाम्रो सभास्थल, हामीले कालो झन्डा देखाउँदा संयमित भएर बस्यौँ, हामीले ढुङ्गा दुई चारवटा हान्दा पनि संयमित भएर बस्यौँ, बाटो बाटोमा छेक्दा संयमित भएर बस्यौँ।
भएन। प्रहरीको डिफेन्समा एमाले कार्यकर्ताले ढुङ्गा हानेको हामीसँग भिजुअल र फोटो छ।
र प्रहरीको डिफेन्स, प्रहरीको त्यस्तो गरेको छानबिन गर्नुहोस्, मेरो चुनौती छ। र अर्को कुरा के छ भने बिल्कुल होइन, हाम्रो कन्ट्रोलमा छ कार्यकर्ता, नभए के हुन्थ्यो यो मुलुकमा।
आफ्नो कार्यकर्तालाई आफ्नो कन्ट्रोलमा राख्नु पर्दैन।
हाम्रो कार्यकर्ता कन्ट्रोलमा छ। यदि कहीँ गल्ती भएको छ भने तपाईँले छानबिन गर्नको लागि हामी पनि माग गरिरहेको छौँ। त्यो घटना सप्तरी घटनाको हामीलाई पनि भयङ्कर दुःख छ।
मूल नेतृत्वलाई पुरै मार्न खोज्या, हत्या गर्न खोज्या भन्ने पो आरोप लगाएको छ फेरि एमाले।
त्यो त्यहाँ मान्छे मृत्यु होइन, नेतृत्वलाई त वास्तवमा सुरक्षा निकायले संरक्षण नगरेको भए नेतृत्व मारिन्थ्यो, अनि त्यसपछि आँसु बगाएर के गर्ने, ऊ गौर घटना जस्तो हुन्थ्यो, कैलाली घटना जस्तो हुन्थ्यो। त्यसको लागि चाहिँ नि त्यो हुन सकेन, त्यो राम्रो भयो कम्तीमा।
जनता मात्रै मरे, नेता र प्रहरी मरेनन् भने जनता मरेको चिन्ता छैन
तर जनता सुन्नुहोस्, जनता मरेकोमा अत्यन्त दुखी छौँ, हामी अत्यन्त दुखी छौँ। त्यसको नोक्सान हामीलाई भएको छ। अनावश्यक रूपले कोही एउटा पनि कोही मरिनु हुँदैन, कुनै पनि हालतमा हुँदैन। त्यसको लागि हामी सबै मिलेर काम गरौँ न।
भने त हो नि। एमाले अभियानको कारणले मर्यो भन्ने तर्क आइरहेको छ।
एमाले अभियानै नगर्न पाउने, एमाले कार्यक्रमै गर्न नपाउने, हामी त्यस कारणले प्रदेश नम्बर 3 मा छोडिदियौँ हामीले।
महेन्द्रजी भन्नु पाउने पाउने मजाले पाउने। सुन्नुहोस् न, खाना पाउने एकैछिन एकैछिन डाक्टर साहब, तपाईँ त झन् तपाईँ डाक्टर है, शरीरको चिकित्सक, तपाईँ उपचार गर्ने, खाना पाउने अधिकार मान्छेको छ भनेर विष खाएर मर्दिने, घाँटीको निल्न पाउने अधिकार भनेर विष खाएर निलेर मर्दिने भने जस्तै तर्क भयो तपाईँको।
ल, हामीले प्रदेश नम्बर 3 मा कार्यक्रम नगर्ने अहिले भन्यो। अब सुन्नु न, अब पहिले भात त नखाने।
जान पाउने तर्क अभियान जा
यहाँनिर कुरो के हो भने नर्मल दाल भात या रोटी भात या साग भात जे पाइएको छ त्यो नखाऊ। अब खाने नखाने राजनीतिक पार्टीको जनतामा जान पाउने अधिकार दाल भात खाए जस्तै हो, आफ्नो कुरा राख्न पाउनु पर्छ नि।
त्यो त खाने। अनि तर कहिलेकाहीँ परिस्थिति अनि तपाईँहरू दिनुहुन्छ नि सजेसन, यो रोग छ भने दाल भात नखाऊ, यो रोग छ भने यो नखाऊ भन्नुहुन्छ होइन डाक्टर साहब?
ए रोक्यौँ त यार, त्यो रोक्यौँ नि हामी भन्छौँ।
हो, त्यस्तै गरी सप्तरीमा समस्या छ, एमाले अहिले नजाऊ भने हो, सधैँ नजाऊ त भने होइन नि, सरकारले भन्यो, सबैले भनिरहेको छ नि।
त्यसै कारणले हामीले के गर्यौँ कसले भन्यो सुन्नुहोस्, हामी मधेसी मोर्चासँग सल्लाह गऱ्यौँ, सरकारले भनेर हामीले मधेसी मोर्चासँग पनि भन्यौँ। हामीले के भन्यौँ भने ठिक छ, अनि उनीहरूले नै भने, सल्लाह दिए कि ल ठिक छ, भिडन्तको स्थितिलाई टार्नको लागि तपाईँहरूले चाहिँ अलिकति सार दिनुहोस्, हाम्रो पनि प्रतिष्ठा रहन्छ। अनि हामीले रङ्गशालाको कार्यक्रम सार्यौँ, हामीले रुट चेन्ज गऱ्यौँ, भारत भएर हामी पसेनौँ, हामीले रूपनीबाट पस्यौँ, सबलाई थाहा छ।
कुरो प्रतिष्ठाको रहेछ, ए कुरो जुङ्गाको रहेछ। ल हस्,
हामी हरेक हिसाबले के भन्यौँ भने सहमति गरौँ। अहिले सबैजना मिलेर राष्ट्रिय जे जे समस्या छ चुनावलाई सफल पार्नको लागि बाधा सधैँ आजको मितिमा कहीँ गए पनि हाम्रा नेताहरू बस्न तयार छ।
अब सहमति गर्न तयार हो कि एमाले त भोलिदेखि फेरि जाँदैछ नि त, फेरि अभियान हेटौँडाबाट सुरु भयो होइन, त्यहाँबाट कहाँ जान्छ?
ए बाबा, हेटौँडामा त हाम्रो पहिलो पूर्वाहिनी कार्यक्रम हो, त्यहाँबाट चाहिँ पश्चिमको कार्यक्रमहरू छ। हामी हरेक पोइन्टमा हरेक बुन्दामा हामी सहमति हामी गर्न हरेक समयमा हामी सहमति संवाद गर्न तयार छौँ सबैसँग।
कञ्चनपुर, कैलाली, बैतडी।
र चुनाव कुनै पनि न्युमा कसैले पनि नरोकोस्, हामी चाहिँ नि कुनै हालतमा यो चुनावलाई सफल गराउनको लागि हरेक सहयोग गर्न तयार छौँ।
संविधान संशोधन विधेयकलाई के गर्ने?
संविधान संशोधन विधेयकको बारेमा आवश्यक छलफल गर्ने, अहिले थाती राख्ने र अब प्रक्रियामा जाउँ।
थाँती राख्ने। संसदमा अगाडि प्रक्रिया बढिसकेको छ, थाँती राखेपछि मधेसी मोर्चाले मान्दैन, यो त चुनाव नगराउने एउटा तर्क भइहाल्यो नि।
त्यसो भए मधेसी मोर्चालाई परिमार्जन सुन्नुहोस्, मधेसी मोर्चालाई त्यो मात्रै चाहिएको छैन, मधेसी मोर्चालाई अहिलेकै संविधान पास गरेर पनि हुँदैन, परिमार्जन सहित पास गरिदिनु पर्यो।
ल्याउन त तपाईँहरूलाई पनि चित्त बुझाएको छैन, मधेसी मोर्चालाई पनि चित्त बुझाएको छैन, परिमार्जन गरौँ त्यसो भए दुवैलाई चित्त बुझ्नु हो पर्यो।
अनि हो त्यसको लागि के गर्ने? ल त्यसको लागि परिमार्जन गर्नको लागि वार्ता गर्नु पऱ्यो। हामी सुरुदेखि भन्दैछौँ कि वार्ता संवाद गरौँ न।
अनि कहाँ अभियानबाट वार्ता हुन्छ त? काठमाडौँमा वार्ता गरौँ न, अभियान किन चाहियो?
ए जति पनि हुन्छ, तपाईँ जहाँ पनि वार्ता हुन्छ, नेताहरू आउँछन् नि, कार्यकर्ता अभियानमा हुन्छ, वार्ता संवाद गर्छ।
ल महेन्द्रजी, अब गर्ने के? भिडन्त
सुशीलजी, तपाईँको डाक्टर साहब भन्नुहुन्छ टिभीमा इन्टरभ्यूमा उहाँका नेताहरूले भन्नुहुन्छ, डाक्टर साहब भन्नुहुन्छ हामी वार्ता गर्न तयार छौँ, सहमति गर्न तयार छौँ, तर व्यवहारमा जस्ट विपरीत। तपाईँले भन्नुभयो नि भोलिदेखि वार्ता गर्नु अभियान रोक्नु न, वार्ता गर्न छोडेर अभियानमा जाने, संविधान संशोधन गर्न छोडेर संसद बन्द गराएर अभियानमा जाने। अनि उहाँलाई तपाईँले एकदम राम्रो प्रश्न सोध्नु भएको थियो डाक्टर साहबलाई, एकदम उहाँ डाक्टर भएकै कारणले सोध्नु भएको थियो, रोग के छ पहिला त्यसको निदान गर्नु पर्यो नि। रोगको निदान नगर्ने, रोग अहिले यो संविधानलाई मधेसका जनजाति बेस पार्टीले हामी मान्दैनौँ भनेर भनेको छ, त्यसलाई कसरी संविधानको फ्रेमवर्कभित्र ल्याउने, कसरी संविधान मान्न लगाउने, त्यतातर्फ छैन ध्यान। ध्यान के छ भने द्वन्द्व फैलाएर, अब पहिला तपाईँ चुप, द्वन्द्व फैलाएर म तपाईँलाई भन्छु, उहाँले भनिरहनु भएको छ नि हेटौँडामा त हेटौँडामा पनि विरोध हुन्छ, त्यस्तै हेटौँडापछि नवलपरासी 5 नम्बर प्रदेशमा छैन विरोध, त्यसपछि बाँके बर्दियामा छैन।
हो ल
त्यसैले डाक्टर साहब जस्ता नेताले जो मधेसबाट हुनुहुन्छ उहाँले तपाईँको सुझाव दिनु पर्थ्यो आफ्नो पार्टीको अभियान रोक, पहिले राष्ट्रिय समस्या जुन छ, देशको समस्या जुन छ, संविधान सम्बन्धित जुन समस्या छ त्यो समस्यालाई तपाईँको पहिले समाधान गर अनि अभियानमा जाऊ।
सुन्नुहोस् न,
मधेसमा तपाईँको पहिला 55 जना मान्छे मर्यो, हिजो 4 जना मान्छे मर्यो। मधेसमा वा जनजातिहरू मरिराख्ने उहाँ आफ्नो अभियान तपाईँको चलाइराख्ने।
सुन्नुहोस् न, सुन्नुहोस् डाक्टर साहब, के अरे म डाक्टर साहब आउँछु।
त्यसैले यसको तपाईँ समाधान भन्नुभयो नि, समाधान अहिले पनि के छ भने एमाले
महेन्द्रजी सुन्नुहोस् त, एमालेको बढी चिन्ता नगर्नुहोस्, आफ्नै सांसदलाई पहिला सम्झाओस्। काङ्ग्रेस
हाम्रो सांसद ठिक छ, कतिचोटि तपाईँलाई भने हाम्रो सांसद यदि फ्लोर क्रस गर्यो भने त्यो बेला भन्नु होला महेन्द्र यादवले यहाँ आएर बोलेको छ।
माओवादीले आफ्नै सांसदलाई सम्झाओस्,
म 100% विश्वास दिलाउन चाहन्छु।
गर्न दिनुहुन्न, उसको एउटा विवेकको प्रयोग गर्न दिनुहुन्न। तपाईँहरू फ्लोर क्रस गर्न पाउँदैन।
एउटा कुरा के बुझ्नु भने त्यसो भए तपाईँले डेमोक्रेसीमा संसदीय सिस्टममा पार्टी आफ्नो आफ्नो कुरा बोल्छ, पार्टी निर्णयभन्दा बाहिर जाँदैन। हाम्रो सांसदहरू पार्टी निर्णयभन्दा बाहिर जाँदैन। यहाँ त दुर्भाग्य के छ भने एमाले पार्टी निर्णय गरेर तपाईँको मधेस र जनजातिको विरुद्धमा छ, पार्टी निर्णय गरेको छ कि पार्टी नै छ।
बिल्कुलै छैन। मधेस र जनजातिको पक्षमा यो अभियान छ। हामीले कुरा बुझाउन खोजिरहेछौँ।
हाम्रो पार्टीमा एका दुक्का छ व्यक्ति, एमाले होल पार्टी सिँगै संस्था नै तपाईँको मधेसी र जनजातिको विरुद्धमा लागेको छ।
एक दोस्रो कुरो होइन, यो मधेसी मोर्चा र मधेसी जनजाति र मधेसीलाई छुट्याइदिनुहोस्। पहिलो कुरो त मधेसी मोर्चाले दृढ मान्यता मेरो छ, मधेस जनताको आम जनताको रिप्रेजेन्ट गर्दैन, बहुसङ्ख्यक जनताको विरोधी हो।
कसले गर्छ? एमाले गर्छ।
एमाले काङ्ग्रेसले गर्छ, काङ्ग्रेस एमाले माओवादीले गर्छ।
यो मधेसको माग होइन, मधेसको माग होइन, संविधान संशोधन मधेसको माग होइन
एमाले किन सप्तरीमा किन जान नसक्या त?
सुन्नुहोस्, नभए सुन्नुहोस्, चुनौती दिँदैछौँ हामी, जहाँ पनि गइरहेछौँ अपराधीहरूले हाम्रो सङ्गठित चाहिँ कार्यक्रमलाई बिथोल्न खोज्या हुन्।
एमाले किन सप्तरीमा जान सकेन त? त्यसो हो भने त अपराधी नै हुन् सब।
बिल्कुल अपराधीले बिथोल्न खोज्या हुन्।
हो।
लाठी र लाठीले, सुन्नुहोस्, लाठीले,
कुनै जमानामा केपी ओलीजीले भन्नुहुन्छ कि जहाँ मधेस देख्यो त्यही तपाईँको, जहाँ समथर देख्यो त्यहाँ मधेस, अनि मधेसी सब इन्डियन। डाक्टर साहबले भन्नुहुन्छ मधेसी सब अपराधी।
अरे यार अब तपाईँले सुन्नुहोस् न, यो बच्चा जस्तो फोकटिया कुरा गरेर तपाईँको उहाँले
अब हेर्नुहोस् यस्ता वक्तव्यले, अब हेर्नुहोस् तपाईँले अहिले भन्नुभयो डाक्टर साहब
तपाईँ के भनिरहनु भएको छ डाक्टर साहब?
भन्नुभयो समथर प्रदेश कसले भन्नुभयो?
मधेसी जस्तो अपराधी,
यो भनेको राजेन्द्र महतोले हो।
तपाईँले भन्न पाउनुहुन्छ त्यो कुरा मधेसी अपराधी?
होइन,
सुन्नुहोस्, कहिले
डाक्टर साहब
ओलीजीले भन्नुभएको थियो नि।
भनेको छैन।
भन्न पाउनुहुन्छ?
एकैछिन
मधेसीहरूलाई कसरी अपराधी भन्छ?
तपाईँ ओलीजीको भाषा बोल्दै हुनुहुन्छ?
मधेसी देशभक्त हो, अपराधी म भन्छु तपाईँभन्दा बढी।
हो मधेसी देशभक्त हो, हो मधेसी देशभक्त हो, तर तपाईँले अपराधी भन्ने?
तर के छ भने म तपाईँभन्दा बढी देशभक्त भन्छु म, तर मधेसको नाउँमा अपराधी आउँछ
तपाईँ यही भाषाले
मान्यज्यू,
भने हुन्छ, तपाईँले धरानको गुन्डा भन्न पाउनुहुन्छ?
एमाले देशमा द्वन्द्व सृजना गरेको छ।
तपाईँ सुन्नुहोस्,
यही भाषाले हामीलाई
सुन्नुहोस् त,
मधेसी सुन्नुहोस्, म तपाईँमाथि तपाईँलाई भन्छु, आम मधेसी देशभक्त हो जो मोर्चामा लडिरहेको छ, बोर्डरमा लडिरहेको छ।
एमाले माथि शङ्का छ। एमाले यो संविधानलाई समाप्त गर्न खोजेको छ। एमाले चुनाव चाहँदैन, हामीलाई थाहा छ। एमाले माथि शङ्का छ, हामीलाई थाहा छ।
तपाईँ शङ्का गर्दै गर्नुहोस्, तपाईँ आफै शङ्कामा हुनुहुन्छ।
जसरी एमाले तपाईँको 36 सालमा जन्मसङ्ग्रह धोका हो
तर तपाईँले
एक एक गरी
भन्यो,
भनेको सुशील कोइरालाको पालामा मधेसी
बोलिदिउँ त मान्यज्यू।
जन्मसङ्ग्रह धोका हो भने एमाले अहिले यो संविधानलाई
मान्छे मार्दाखेरि किन मार्नुभयो? सोध्नुहोस् उहाँलाई।
ल सोध्छु
समाप्त,
तपाईँ के छ भने जे
डाक्टर साहब,
संघीयता समाप्त गर्न खोजिरहेको छ एमाले।
पाए त्यही नबोल्नुहोस्।
महेन्द्रजी
सङ्घीयता समाप्त गर्ने काङ्ग्रेसलाई
हो एमाले
एकैछिन
सोधैछ,
संघीयता समाप्त गर्न लागेको छ।
म
बेकारको कुरा।
क्या
सुन्नुहोस् न,
सुन्नुहोस्, के छ भने मधेसी देशभक्त
तपाईँको सुन्नुहोस्,
एकैछिन
हुन्,
समावेशी समाप्त गर्न लागेको छ
सुन्नुहोस् त
तपाईँसित बोलौँ न,
एमाले अहिले।
महेन्द्रजी। डाक्टर साहब
मधेसी देशभक्त हुन्।
तपाईँले मधेसी जनतालाई भन्ने
रोक्छु।
सुन्नुहोस्, अपराधीले भनेको छु, मधेसी जनतालाई होइन।
तपाईँको अपराधी हो भनेर मधेसीलाई तपाईँले अहिले भन्नुभयो मधेसी अपराधी हो नि, अहिले भन्नुभयो नि तपाईँले त, तपाईँले भन्नुभयो अहिले।
मधेसी जनता देशभक्त हो, मधेसी जनता देशभक्त हो भनेको छु मैले। गलत कुरा नभन्नुहोस्, गलत कुरा नभन्नुहोस्।
ल महेन्द्रजीलाई रोकेँ। डाक्टर साहब भनिरहनु भएको छ मधेसी जनता देशभक्त हो, ल मैले रोकेँ।
मधेसी जनता देशभक्त हो, मधेसी जनता देशभक्त हो,
तर महेन्द्रजी अहिले
ए पहिला गाली गर्ने अनि भन्ने देशभक्त हुने?
अपराधी होइन। अपराधीहरू कुनै पनि भेषमा कुनै पनि जात हुँदैन, अपराधीको कुनै पनि समुदाय हुँदैन।
ल सुन्नुहोस्, रोक्छु, कार्यक्रमको अन्त्यतिर आइसकेको छ। ल सुन्नुहोस् त महेन्द्रजी, है अहिले
अपराधी अपराधी हो, जसको जात समुदाय हुँदैन।
तपाईँले जवाब दिनुपर्छ डाक्टर साहब, मधेसी
एकैछिन डाक्टर साहब रोकेँ। महेन्द्रजी
हामी तपाईँभन्दा
अपराधी हो भने
एकैछिन,
बढी जवाब
जवाब दिनुपर्छ तपाईँले।
जवाब
दिँदैछौँ,
तपाईँले
तपाईँले पनि दिनुपर्छ।
सुन्न धैर्य चाहियो।
केपी ओलीको भाषा नबोल्नुहोस्।
एकैछिन महेन्द्रजीले पनि जवाब दिनुपर्छ।
हामी जवाब दिँदैछौँ, मधेसी देशभक्त हो।
यो महेन्द्रप्रति हामीलाई पनि कुनै जमानामा पञ्चहरूले राष्ट्रिय तत्त्व भन्थ्यो कङ्ग्रेसलाई, हामीले जुलुस निकाल्दाखेरि हामीलाई पनि कहाँ गयो त्यो?
सुशील कोइराला एकैछिन सुन्नुहोस् न, सुन्नुहोस्, पञ्चको कुरा नगरौँ भने 52 जना मधेसी जनतालाई टाउको र छातीमा गोली हान्दाखेरि सरकारको नेतृत्व कसले गर्दै
तरिका। अब
हाम्रो राजनीति बुझाइ यही फरक छ।
थियो? अनि अहिले आएर ठुलो चिन्ता लाग्यो
सुशील
एमाले
मधेसको।
कोइरालाले गर्दै हुनुहुन्थ्यो, त्यो बेला बडो देशभक्त भएन,
मधेसीलाई डाक्टर साहबले बोलेको हो, हिजो पनि मधेसी जनतालाई गाली गर्यो, एमाले पार्टी गाली गर्छ,
फेरि जनतालाई गाली गरेर
काङ्ग्रेस
डाक्टर साहब पनि गाली गर्दैछ।
भन्छ यार, लाज शरम त राख्नुहोस् यार, जनतालाई गाली गर्छ।
नेतृत्वको सरकारले, एकैछिन डाक्टर साहब, एकैछिन महेन्द्रजी रोक्छु, डाक्टर साहब दुवैलाई रोक्छु।
तपाईँले अहिले भन्नुभयो नि, अहिले भन्नुभयो नि डाक्टर साहब त, अहिले भन्नुभयो नि तपाईँले
त्यस्तो पनि भन्छ कोही?
मान्यजी
मधेसी जनता त हाम्रो देउता हुन्, हामी मधेसी जनता हो।
देउता अहिले अब गाली गरेर अनि देउता हो भन्ने
अहिले भन्छु म, जहिले पनि भन्छु, अपराधी सुन्नुहोस्, तपाईँलाई धरानको गुन्डा भन्नुभयो कि भन्नु भएन?
गाली हो, धरानको गुन्डा ल्याएको छ नि त, धरानको गुन्डा भनेको छु मैले,
अब के धरानको सबै मान्छे गुन्डा हुन्छ? सबै मान्छे गुन्डा हो त?
सुन्नुहोस् त, मान्यज्यू
धरानको गुन्डा सबै मान्छे गुन्डा हुन्छ? त्यस्तै हो।
धरानको गुन्डा भनेको छु नि त, आयो कसले?
सुन्नुहोस्, धरानको गुन्डा हुन सक्छ भने तपाईँको कुनै अर्कै ठाउँको पनि गुन्डा हुन सक्छ। अपराधीको जात हुँदैन, त्यो भनेको मैले।
तपाईँले मधेसी अपराधी भयो भन्नुभयो त, अहिले भर्खर भन्नु
अपराधी कहिले भने मैले यस्तो भन्छु म, जताभावी नबोल्नुहोस्।
सुन्नुहोस्, ल हामीसँग रेकर्ड छ,
मधेसी अपराधी होइन, मधेसी देशभक्त हो।
रेकर्डै छ नि, रेकर्ड छ।
तपाईँ सुन्दै हुनुहुन्छ, मधेसी देशभक्त हुन्छन्, छन्, उनीहरू नै हुन् मोर्चामा लड्ने, उनीहरू देशको रक्षा गर्ने हुन्।
त्यो रेकर्ड हेरौँला। ल सुन्नुहोस्, ल मैले
तर कसैको नाउँमा कसैले खेल नगरोस्। यो मुलुकमा अपराधीहरूले हाम्रो राजनीतिक अभ्यासलाई नबिगारोस्। हामी सबैजना वार्ता गरौँ, संवाद गरौँ, सहमति गरौँ, बाधा व्यवधान चिरौँ। हामीले जे समस्याहरू आइलागेको छ, अहिलेको संविधान संशोधनको समस्या होस् या अहिलेको जुन समस्या छ यो कार्यान्वयन गरेर चुनावको, यो सबैलाई चाहिँ नि हामीले एउटा समाधान गर्दै अगाडि बढौँ, सफलतापूर्वक कार्यान्वयन गरौँ।
यो चाहिँ औपचारिक कुरो एउटा रहेछ, बाहिर देखाउने दाँत एउटा रहेछ होइन, भित्र
यो हाम्रो चाहना हो, धारणा हो, नेकपा एमालेको धारणा हो।
सुशीलजी, म उहाँको कुरामा सहमत छु, तपाईँ अभियान रोक्नुहोस्, सहमति गरौँ, जाउँ वार्ता गरौँ गरौँ गरौँ।
होइन, वार्ता संवाद गर्नुहोस्। म आजको मितिमा पनि हेर्नुहोस्, अहिले पनि
एकातर्फ तपाईँले अभियान राखेर गाली गर्ने कुनै एउटा सेक्टरलाई, अनि तपाईँले ल्याएर
फेरि
गाली गरेको छ
हुन्छ जिउमा?
सेक्टरलाई गाली गर्ने भन्छ यार, यो झुटो कुरा
एमाले झापाको
हत्या
नबोल्नु न यार,
काकटभित्रबाट सुरु गरेको कहाँनिर गाली गरेको छ?
भइसक्यो, हत्या भइसक्यो, तपाईँ राजविराजको हत्या भइसक्यो, गाली मात्रै हो र?
हेत तरिका गाली गर्ने भन्छ। हामीले पूजा गर्छौँ, पूजा गर्न दिन्न भन्छ, कस्तो अचम्म।
हत्या भइसक्यो नि, हत्या भइसक्यो नि त।
हामीले माया गर्छौँ, माया गर्न पाइँदैन भन्छ, कस्तो अचम्म।
माया गर्नुहोस् न, संविधान संशोधन गरेर माया गर्नुहोस् न, तपाईँलाई त संविधान संशोधन गरेर माया गर्नुहोस् न, संसदमा छलफल गरेर माया गर्नुहोस् न।
हामी अँगालो मार्न चाहन्छौँ, नगर्नुहोस्। होइन, तपाईँले भनेको गरिदिएर गर्ने, संविधान संशोधन गर्ने भनेको अहिले मधेस विरोधी हो। अहिले मधेसीको हकमा बोल्न नपाउने हामीले
ए अधिकार नदिने, अधिकार नदिने, संविधान संशोधन
ल ल
अधिकार त हामी दिन खोज्दैछौँ,
नगर्ने।
अन्त्यतिर छौँ, अन्त्य डाक्टर साहब ल अन्त्यमा के गर्ने?
अधिकार कुण्ठित नगर्नुहोस् न।
ल एक एक शब्दमा एक एक सेन्टेन्समा भन्नुहोस् त, अन्त्यमा अब गर्न खोज्या के तपाईँहरूले?
अहिले के छ भने हेर्नुहोस्, सबै समस्या बिल्कुल नगरौँ।
भिडन्त निम्ताएर ब्यालेट बक्स पोलिटिक्स गर्न खोज्या न हो सबैले। अहिले चुनाव आछ, भोट बन्नु पर्यो होइन त, त्यति हो।
के छ भने सुन्नुहोस्, भोटको राजनीति सबैले गर्छन्, केही छैन, मासकोमा जान सबैलाई अधिकार छ। तर अहिले जे समस्या आइलागेको छ नि, यदि उहाँले पनि भन्नुभएको छ, म उहाँको कुरामा सहमत छु, प्रशंसा गर्न चाहन्छु, नेपाली कांग्रेस चुनाव गराउन चाहन्छ, ल यो कुरामा मेरो चाहिँ बडो सम्मान रह्यो।
अब गर्ने के कङ्क्रिटली 1 2 3 मा भन्।
अब यसलाई सुन्नुहोस्, यसलाई सफल बनाउनको लागि म भन्छु एमाले चाहन्छ, माओवादी पनि चाहन्छ भने हामी यसका जे जे समस्या छन्, यावत समस्या, यसलाई मिलेर बाटो निकालौँ।
हो, मिलेर छलफल गर्नु पर्यो, एउटा अभियानमा जाने, अर्को निषेधको राजनीति गर्ने, फेरि दुई चारजनाको ज्यान गएपछि रोक्ने,
एमाले सहमत छ, अभियान रोक्नुपर्छ भने बिचमा रोकौँला, केही ठुलो कुरा छैन, हामीले भनिसकेका छौँ। सुन्नुहोस्, तपाईँले कसले कहाँ के ज्यान जान्छ, मान्छे सुरक्षित।
अब जाँदो रहेछ नि त।
अब यसको के उपाय सुन्नु न, तपाईँ हामी संयमै छौँ यार, यहाँ हिँड्दै हिँड्दै ज्यान गयो भने के गर्नु?
संयमित भइदिउँ नि यो बेलामा। डाक्टर साहब तपाईँले आफ्नो दललाई भन्नुहोस् त।
यसरी त भएन नि, यहाँ हिँड्न छोड्ने, के घरमा लुकेर बस्नु, यो भन्न खोज्या के हो यार?
ल त्यो अवस्था जस्तो होइन के, अलिकता
र बुद्धिमत्ता प्रयोग गरेर दुई नम्बर प्रदेशको रोकिएन त, हामी प्रदेशको विरोध गर्न गयौँ त।
बुद्धिमत्ता प्रयोग गर्नु पर्यो के। चारजनाको ज्यान गएपछि रोक्यो नि त, 11-12 जना त घाइते छन्।
ए बाबा, त्यो ज्यान गयो दुर्भाग्यपूर्ण हो, कसलाई थाहा थियो ज्यान जान्छ, हामीलाई नोक्सान भयो नि, कसैले नगरौँ न।
ल रोक, ल सुन्नुहोस् त डाक्टर साहब सुन्नुहोस् त, अब निषेधको राजनीति पनि नगरौँ, दम्ब र अहङ्कारको राजनीति पनि नगरौँ, लाचार पनि नहौँ सरकार जस्तो। ल महेन्द्रजी के गर्ने के?
मेरो एक शब्दमा छ, संविधान संशोधन गरौँ र मधेसी मोर्चालाई पनि निर्वाचनमा भाग लिने वातावरण बनाऊ।
संविधान संशोधन गर्ने होइन, प्रक्रियामा हालिदिउँ, भोटिङ यस अथवा नोमा गर्छ फैसला।
म यो फेल गराउन चाहन्न। म चाहन्छु त्यो मधेसको समस्या हो, जनजातिको समस्या, एमाले त्यसमा सहयोग गरोस्, एमाले साथ दियोस्।
तपाईँले नचाहेर हुन्छ त? त्यही नचाहनको लागि ल हस्,
एमाले पनि जिम्मेदार पार्टी हो, एमाले राष्ट्रिय पार्टी हो, एमाले तपाईँको भाग्न पाउँदैन, त्यो समस्याभन्दा बाहिर भाग्न पाउँदैन।
सरकारको मन्त्री परिषद विस्तार गरिँदैछ, अब दुई चार भोट यसो तानतुन गरेपछि पुगिहाल्छ दुई तिहाई भन्ने तपाईँहरूको आङ्कलन छ।
एमाले सहित यो एमाले साथ दिएन भने दुई तिहाई पुग्छ, दुई तिहाई पुग्छ।
यसरी सुन्नुहोस्, तर यसरी संविधानको स्वीकार्यता बढ्दैन,
म तपाईँलाई भनिदिन्छु संविधान संशोधन हुन्छ हो, तर हामी चाहन्छौँ एमाले त्यसमा साथ होस्, हाम्रो भनाइ एमाले साथ रहोस् त्यसमा।
संविधानको स्वीकार्यता त्यही त, संविधानको स्वीकार्यता बढ्ने किसिमबाट संविधान संशोधन गर्ने हो कि के गर्ने हो त्यो गरौँ। अहिले जुन सीमा क्षेत्रमा भइराखेका यो खालको घटना छ यसमा छिटोभन्दा छिटो सम्बोधन गरौँ र अहिले सप्तरीको घटनालाई छिटोभन्दा छिटो यसलाई के गर्नुपर्ने हो त्यसलाई पनि सम्बोधन गरौँ। यता निषेधको राजनीति, अहङ्कारको राजनीति र लाचार खालको सरकार पनि, यो तिनटै नेपाली जनता र राष्ट्रको लागि यो घातक छ। त्यो नगर्नको लागि तपाईँहरू जस्तो नेताको पनि योगदानको जरुरी छ। पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद डाक्टर वंशीधर मिश्र, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद महेन्द्र यादवसँग।
ल।
आजको कार्यक्रमको समय सकिएको छ। सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.